दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग एकजना समाजसेवी, शिक्षासेवी, शिक्षक, राजनीतिज्ञ, कृषक, उद्यमी, पर्यटन व्यवसायी, धेरै पहिचान उहाँसँग जोडिन्छन्, उमेश श्रेष्ठ। उमेश श्रेष्ठको जन्म 2012 साल पुस 20 गते भयो। उहाँले आफ्नो पहिलो घर चाहिँ भोजपुरलाई मान्ने गर्नुहुन्छ। भोजपुर बजार दावामा उहाँ जन्मिनुभयो। त्यस पछाडि दोस्रो घरका रूपमा चितवनको कल्याणपुरलाई दोस्रो घर मान्नुहुन्छ। तेस्रो घर काठमाडौँ, चौथो घर भनौँ अब सर्वाङ्गीण रूपमा नेपाल नै घर भयो। उहाँ 2028 सालमा पहिलोपटक गाउँ छोडेर काठमाडौँ आउनुभयो। काठमाडौँ आएको 53 वर्ष भयो। स्थायी जागिरे हुनुहुन्थ्यो उहाँ। त्यो त्यागेर उहाँ उद्यमशीलताको हुटुटीलेका कारणले त्यता लाग्नुभयो। ज्ञानोदय विद्यालयमा काम गर्नुभयो। त्यो शिक्षकको त्यो अङ्कुरण थियो, त्यो पुष्पन र पल्लवन चाहिँ यति बृहत र यति त्यो काय यति विशद रूपमा फैलियो कि 2037 सालमा आजभन्दा 42-43 वर्ष अगाडि सुरु गर्नुभएको लिटल एङ्गर्स स्कुल चाहिँ पछिल्लो 20 वर्षमा अनवरत रूपमा सबैभन्दा धेरै विद्यार्थीहरूलाई समेट्न सक्ने एउटा ठुलो छारी बनेको छ। 8500 विद्यार्थी अहिले पनि पठन पाठन गर्छन्। र अहिले चाहिँ पछिल्लो समय कहिले नाम होस् गुमनाम होस् तर बदनाम नहोस्, अथवा नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भने जस्तो कहिले उहाँलाई राजनीतिज्ञका रूपमा पछिल्लो चाहिँ उहाँ स्वास्थ्य मन्त्रालयको नेतृत्वमा मन्त्री भए पश्चात चाहिँ अलिअलि विवाद पनि भयो, चर्चा पनि भयो र अहिले चाहिँ उहाँ करिब करिब राजनीतिबाट आजित भएर कृषि कर्ममा देशको रूपान्तरणमा अल्पकालीन, दीर्घकालीन र मध्यकालीन रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, हामी आफै आत्मनिर्भर हुन कसरी सकिन्छ, नेपाल किन बनेन र कसरी बनाउन सकिन्छ भन्ने त्यो अभियानमा हुनुहुन्छ। धेरैले प्रश्न गर्छन्, उहाँ चाहिँ हामी प्रश्न मात्रै गर्ने होइन, हामी उत्तर दिने ठाउँमा पनि हौँ, त्यसको उत्तर आफैले खोज्नुपर्छ भन्ने जमर्कोमा हुनुहुन्छ। नमस्कार।
नमस्कार।
सबभन्दा सुरुमा त धेरै मान्छे चाहिँ के गर्छन् भने अरूतिर असाध्यै सफल भएपछि राजनीतिमा आउँछन्, तपाईँ चाहिँ राजनीतिबाट वाक्क भएर फेरि अरू ठाउँमा आउनु भएको छ, कसरी बाटो मोडियो?
होइन, जीवनमा मैले राजनीतिमा छिर्छु भने मैले करिब कल्पना पनि गरेको थिइनँ। भाग्यवश भनौँ मेरो कर्मले गर्दाखेरि मैले राजनीतिमा छिर्ने अवसर पाएँ। म प्याप्सन, हिसान र अपिनको राष्ट्रिय अध्यक्ष भइसकेपछि मैले संविधान बनाउने क्रममा 26 जना चाहिँ नेपाल सरकारले संविधान सभाको सदस्यको रूपमा चाहिँ मनोनयन गर्ने बेलामा मैले 26 जनाको मध्येबाट एकजना विज्ञ सदस्यको रूपमा चाहिँ त्यहाँ छिर्ने अवसर पाएँ।
विज्ञ सदस्यका रूपमा
नेपाली काङ्ग्रेसको कोटाबाट मैले त्यो अवसर पाएँ। फेरि मलाई काङ्ग्रेसले पत्याएर दोस्रोचोटि पनि म यो प्रतिनिधि सभाको सदस्य भएँ र त्यसपछि मैले चुनाव लड्ने अवसर पनि पाएँ। तर मलाई के लाग्छ भने राजनीति भनेकै समृद्धि, उन्नति, प्रगति हो जस्तो लाग्छ। जबसम्म राजनीति चाहिँ ठिक हुँदैन, राजनेताले नीति राम्रो बनाउँदैनन् र एउटा इन्भेस्टमेन्टको नयाँ परिवेश अनुसारको चाहिँ परिवर्तनको लहर चाहिँ ल्याउन सक्दैन, तबसम्म चाहिँ देशै बन्दैन जस्तो लागेर मैले चाहिँ यो राजनीतिमा जाने अवसर पनि पाएँ, मैले सिक्ने अवसर पनि पाएँ, देख्ने अवसर पनि पाएँ र सबभन्दा ठुलो समृद्धि प्रगति नै हो जस्तो लाग्छ मलाई। र जे भए पनि अब नभए पनि यो नेपाल मलाई के लाग्छ भने यति सम्भावनाको मुलुक हो कि यो सुनको अन्डा लाग्छ मलाई। हेर्नुहोस् है, यस्तो डाइभर्सिफाई छ। म आफै पनि धेरैवटा मुलुकहरू घुमेँ। आजभन्दा 50 वर्ष अगाडि म नेपाल एयरलाइन्सको पहिलो चाहिँ प्लेन चढेर चाइना गएको थिएँ। हेर्नुहोस्, झन् 50 वर्ष अगाडि होइन, साइकल सिवाय त्यहाँ मैले केही पनि देखेको थिइनँ। हेर्नुहोस् है, यो 50 वर्षको दौरानमा यस्तो प्रगति उन्नति त्यहाँ देखियो। हेर्नुहोस् होइन, इभन इन्डियामा हेर्नुहोस् यो 10, 12, 15 वर्षमा त्यहाँ भएको विकास है। तर हामी कहाँ यस्तो छ कि दुबईदेखि चाहिँ खाडी मुलुकदेखि लिएर मलेसिया हेरौँ, यो कायापलट चाहिँ यो 20, 40, 50 वर्षको दौरानमा फर्केको छ कि। नेपालमा त भन्नुहुन्छ भने यति सम्भावना छ कि यति चाहिँ प्रकृतिले चाहिँ हामीलाई चाहिँ दिएको छ, तर हामीले यो रूपान्तरण नै गर्न सकेनौँ कि। त्यही भएर
यस्तो होला, कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीलाई सहज भनेको मौसमको सहज छ, वातानुकूलनको सहज छ, सबै दृष्टिकोणले नेपालमा खान नपाएर कोही पनि मर्दैन। धेरै सङ्कट परेन भने आविष्कार हुँदैन भन्छन् क्या। युरोपमा यति कठाङ्ग्रिनो जाडो छ कि तपाईँले 6 महिना त घरबाट बाहिरै निस्कन सक्नुहुन्न। त्यसैले त्यहाँ तपाईँ अनुकूलित हुनका लागि त्यो सङ्घर्ष गर्नुपर्छ। कतिपय अफ्रिकी देशमा यति प्रचण्ड गर्मी हुन्छ कि तपाईँ छहारी बेगर रहनै सक्नुहुन्न। त्यति विषमतामा चाहिँ उनीहरूले त्यो सहजता खोज्छन् होला। हामी कहाँ त कुनै त्यस्तो ठाउँ छैन जहाँ तपाईँको एसी नलगाइकन बस्न सकियोस्। हामी जहाँ पनि आनन्द खुला आकाशमा बस्न सक्छौँ। त्यही भएर त्यो अनुकूलता चाहिँ हाम्रा लागि अभिशाप भयो कि।
निश्चय त्यो पनि होला, तर मलाई जहाँसम्म लाग्छ कि हाम्रो सोचको कमी, हाम्रो योजनाको कमी र हाम्रो राजनेताहरूले यो समृद्धिको बाटोहरूलाई कुन कुन क्षेत्रमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने त्यो कमी कमजोरीले गर्दा पनि यस्तो भएको होला है। अब म डेनमार्क म धेरैचोटि पुगेँ हेर्नुहोस्, त्यहाँ मेरो आफ्नो रिलेटिभ्स पनि थियो, त्यहाँ आउनु त्यो हामीभन्दा असाध्यै सानो मुलुक है, जनसङ्ख्या पनि लाग्छ, तर संसारको सबभन्दा वान अफ the richest कन्ट्रीको रूपमा छन्।
जनसङ्ख्या पनि 50-55 लाख छ।
6 महिना जाडो तपाईँले भने जस्तै, तर कृषिमा यति प्रगति उन्नति गरेको रहेछ त्यो मुलुकमा। हेर्दाखेरि नि त्यो समृद्धिको बाटोको लागि कुन क्षेत्रमा के गर्नुपर्छ भन्ने एउटा सोच बनायो भने मुलुक चाहिँ कायापलट हुन्छ। त्यही भएर मैले के गर्दैछु भने हेर्नुहोस्, सबभन्दा ठुलो कुरो त शिक्षा हो। जीवनमा मैले 42 वर्ष यो म सरकारी स्कुल पढेको मान्छे भए पनि, गाउँ कन्दरामा पढेको मान्छे भए पनि शिक्षामा आमूल परिवर्तन नगरिकन समृद्धि विकास हुनै सक्दैन हेर्नुहोस्। र चाहिँ 20औँ वर्षदेखि अहिले शिक्षामा परिवर्तन गरौँ, शिक्षालाई रोजगारमूलक बनाऊँ, शिक्षालाई व्यवसायमूलक बनाऊँ। शिक्षा नेपाल चाहिँ एउटा ठुलो शिक्षाको हब हुनसक्छ, एयर कन्डिसन भएको मुलुक हो। तपाईँले भन्नुहुन्छ शिक्षामा पनि यति धेरै ठुलो पैसा छ, यो कुरो अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोपियन मुलुक, इभन जापानले पनि त्यो कुरो बुझेको छ क्या। सबभन्दा ठुलो कुरो चाहिँ त्यो पैसा पनि छ, ज्ञान र सिप पनि दिन सकिने ठाउँ भएको हुँदाखेरि त्यो शिक्षालाई आमूल परिवर्तन गरेर अगाडि जानुपर्ने हो। त्यो हामी जान सकिएन। नभएपछि यस्तो ठुलो फ्रस्ट्रेसन अहिले हेर्नुहुन्छ भने हाम्रा युवाहरू पलायन भएर गएको छ। यो मुलुकमा के छ भने युथ फोर्स हामी कहाँ नेपालमा धेरै राम्रो छ। युथ फोर्स नभइकन कन्ट्री डेभलप हुनै सक्दैन। अहिले कतार जाउँ, दुबई जाउँ, जापान जाउँ, त्यहाँ चाहिँ युथ फोर्सै छैन। हाम्रा व्यक्तिहरू लगेर चाहिँ उसको देश बनाएको छ हेर्नुहोस्। तर यो बेलामा चाहिँ दुर्भाग्य र विडम्बना के हो भन्दाखेरि हाम्रा युथहरूलाई जस्तो कि पढ्नको लागि मात्रै भन्नुहुन्छ भने 1,50,000 बाहिर विदेशी आएको छ हायर एजुकेसनको लागि। अहिले रोजगारको लागि भन्नुहुन्छ भने प्रत्येक दिन एयरपोर्ट जानुभयो भने केही नभने 20 देखि 30,000 मान्छे चाहिँ
आँखा रसाउँछ, मन भक्कानिन्छ। यो देश अब तपाईँको अर्को पुस्तामा त मान्छे हुँदैनन् जस्तो लाग्छ।
बाहिर गएको छ होइन। त्यो अप्ठ्यारो स्थिति छ। म गाउँ र कन्दराको यसो म घुम्छु, यो राजनीति छोडिसकेपछि पश्चिम महाकालीदेखि मेची घुम्दाखेरि पहाडमा चाहिँ अब मलामी जाने मान्छे पनि पाइँदैन, बुढाबुढी मात्रै छन्, बाँझो छ जग्गा, यति फर्टाइल छ, यति सुन्दर छ, यति राम्रो छ हेर्नुहोस्, पानी छ, घाम छ हेर्नुहोस्, जे चिजलाई पनि चाहिने चिजहरू होइन, सब चिज छ हेर्नुहोस्, मौसम राम्रो छ, घाम लाग्छ, तैपनि हामी कहाँ सन्नाटा, बाँदरै बाँदर बस्ने चाहिँ ठाउँहरू भइसकेको अवस्था स्थिति छ। अझै पनि म के भन्छु भने यहाँ धेरै सम्भावनाका लाई हामीले चाहिँ रोजेर समृद्धिको लागि हामीले काम गऱ्यौँ भने देशमा अहिलेको कायापलट हुनसक्छ। तर त्यो वातावरण सरकारले सिर्जना गर्नु पर्यो, वातावरण दिन सक्नु पर्यो, अनि मात्रै हामी समृद्धिको बाटोमा जान्छौँ।
धेरै मान्छेले चाहिँ हामी कहाँ पुँजी भएन, स्रोत भएन, सोच भएन, परिकल्पना भएन भन्छन्। तपाईँ त्यसको एउटा जिउँदो उदाहरण हुनुहुन्छ। 53 वर्ष अगाडि बाँदर लड्ने भिर जस्तो ठाउँबाट अहिले पनि बल्ल बल्ल बाटो पुग्दैछ तपाईँ भएको ठाउँमा। त्यो ठाउँबाट यहाँ आएर न तपाईँको बुवा बाजेहरूले बाटो देखाएका थिए, आफै लड्दै पढ्दै आएर बढेर अहिले शिक्षामा तपाईँले सबभन्दा ठुलो रूपान्तरण गर्नुभएको छ। होटलहरूमा तपाईँको लगानी छ, हाइड्रोहरूमा तपाईँको लगानी छ, घर जग्गादेखि लिएर तपाईँको लगानी नभएको क्षेत्र कुन छ र?
तपाईँले ठिक भन्नुभयो। जस्तो कि सबभन्दा पहिलो कुरो म शिक्षामा चाहिँ धेरै चिज गर्ने मैले सोच बनाएको थिएँ हेर्नुहोस् है। मैले अब हुन त म एक्सपोजर पाएको व्यक्ति पनि होइन, मैले दिलबाटै भन्नुपर्छ, म सरकारी स्कुलमा पढेको, बिहान बेलुका गरेर मैले चाहिँ कलेज पढेँ, युनिभर्सिटीमा पनि बिहान बेलुका एक्सटेन्सन क्याम्पसमा पढेँ होइन। तर मैले के देखेँ भने मैले एक्सपोजरको रूपमा संसारका राम्रा राम्रा युनिभर्सिटी धेरै ठाउँमा गएर मैले देखेँ,
त्यो त अरूले दिएको होइन नि त, आफै आफ्नै लगावले हो नि त।
आफ्नै लगावले त्यो देखेँ। देखिसकेपछि नेपाल चाहिँ सबैभन्दा पहिलो शिक्षामा आमूल परिवर्तन गर्नु पर्यो हेर्नु, लगानी पनि गरेको छ शिक्षामा। अहिले भन्नुहुन्छ भने म चाहिँ सरकारी स्कुलमा पढेर प्राइभेट सेक्टरबाट काम गरेँ, एउटा इन्टरप्रेनरको रूपमा मैले काम गरेँ। हेर्नुहोस्, जिरोबाट त्यही पैसा चाहिँ लिएर मल्टिप्लाई गर्दै, अब मल्टिप्लाई गर्दै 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 यो जेनेरेसन भएको हो, सम्पत्ति हो होइन। त्यही भएर म के भन्छु, कुनै पनि धनाढ्य मान्छेहरू, धनी मान्छेहरू पनि हेर्नुभयो भने इतिहास हेर्दाखेरि सामान्यबाट गएको हुन्छ। समयलाई उसले चिनेर समयअनुसार उसले चाहिँ लगानी गरेर अगाडि बढाएको हुन्छ। हेर्नुहोस् होइन, मैले पनि शिक्षामा धेरैवटा कन्ट्रीहरू हेरेँ, धेरै ठाउँमा गएँ, धेरै ठाउँको मुलुक हेरिसकेपछि इतिहास बनाउनु पर्छ भने त्यो अनुसारको सोच बनाएर जानु खोजेँ। अब शिक्षामा यस्तो नेगेटिभ हेर्नुहोस् भने, किनभने चाहे प्राइभेटले गरोस्, यो राज्यको दायित्व हो शिक्षा र स्वास्थ्य भनेको, तर पुँजी छैन हामीसित। हेर्नुहोस्, अहिलेको आजको दिनमा पनि 2 खरब 3 अरबभन्दा बढी चाहिँ शिक्षामा लगानी भएको छ, तैपनि त्यहाँ दरबन्दी छैन, त्यहाँ चाहिँ भौतिक पूर्वाधार छैन, त्यहाँ भन्न खोजेको चिजहरू सरकारले पुर्याउन सकेको छैन।
एउटा विद्यार्थीलाई 10 कक्षासम्म सरकारी विद्यालयमा पढ्न कति लगानी पर्ला?
सरकारसित अहिले त धेरै ठुलो लगानी छ। अहिले हेर्नुहुन्छ भने 1 क्लासदेखि 10 क्लास हामी भन्छौँ कि विद्यार्थीहरू चाहिँ जति सरकारको लगानी छ, लगानी हुँदाखेरि यति वेस्टेज र आउटपुट चाहिँ जिरो भएको छ। म के किनभने एक क्लासमा अहिले भर्ना हुँदाखेरि विद्यार्थीहरू 10 लाख 9 लाख भर्ना भयो भन्छन्, तर एसएलसी दिनेमा जानु हुँदाखेरि 50% विद्यार्थीहरू चाहिँ त्यहाँबाट ड्रप आउट भइसकेको छ। हेर्नुहोस् होइन, त्यो टिचरको तलब, त्यो टिचरको सारा चिज जोड्ने हो भने पनि अहिले हेर्ने हो भने हामीसित कति विद्यार्थी छ, अब अहिले लगानी भएको त्यो कस्टलाई जोड्ने हो भने अझै सरकारीभन्दा निजी विद्यालयहरू चाहिँ सस्तो देख्छु म हेर, किनभने त्यहाँ चाहिँ उसले थोरै कस्टमा पनि टिचरलाई पुर्याएर थोरै इन्फ्रास्ट्रक्चरमा पनि चाहिँ संस्थाहरू चाहिँ चलाएर बसिरहेको हुन्छ होइन। अहिले सरकारी विद्यालयमा मैले भन्दाखेरि एउटा विद्यार्थीको कस्ट चाहिँ केही नभए पनि 50-60 हजार भन्दा पनि बढी चाहिँ पर्छ हेर्नुहोस्, सरकारी वार्षिक पर्न सक्छ हेर्नुहोस् होइन। तर निजी विद्यालयहरूबाट पनि म के भन्दिनँ भन्दाखेरि सरकारी विद्यालयलाई स्ट्रेन्थेन गर्नुपऱ्यो, निजी विद्यालयलाई हामीले के गर्नुपऱ्यो भन्दाखेरि रेगुलेट गरेर अगाडि जानुपर्ने स्थिति छ। अहिलेको बेलामा राज्यले सम्पूर्ण चिज चाहिँ के भने चाहिँ लगानी गरेर सरकारी मात्रै चलाउने, निजीलाई निश्चित गर्ने अवस्था छैन हेर्नुहोस्। किनभने अहिले हेर्ने हो भने 15-20 लाखभन्दा बढी चाहिँ के भन्छ भने निजी विद्यालयमा विद्यार्थीहरू पढ्छन् हेर्नुहोस्। भन्दाखेरि त्यसको कन्ट्रिब्युसनलाई पनि हामीले चाहिँ मान्नै पर्छ हेर्नुहोस्। अहिले 8-9 हजार चाहिँ निजी विद्यालयहरू छन् होइन।
मैले अघि प्रसङ्ग तपाईँलाई जोड्न खोजेको चाहिँ एउटा शून्यबाट पनि साम्राज्य स्थापित त गर्न सकिँदो रहेछ नि, त्यो कसरी सम्भव हुने रहेछ?
हजुर, होइन, त्यो एउटा सोच हो हेर्नुहोस्। त्यो सोच मलाई के लाग्छ भने सम्भावना कुन क्षेत्रमा छ त्यो क्षेत्रमा हामीले हात हाल्नुपर्छ हेर्नुहोस्। किनभने मैले शिक्षामा सबभन्दा पहिले जोड दिएँ। अब शिक्षामा के हो भन्दाखेरि एकदम नेगेटिभ, युनिभर्सिटी खोल्न नदिने आजभन्दा
उमेश श्रेष्ठ भनौँ कि शैक्षिक माफिया भन्छन्?
मान्छेले भन्छन्, किनभने ठुलो बनायो, नेपालमा देख्न नसक्ने भन्ने चिज चाहिँ के हो भन्दाखेरि तपाईँको जसले राम्रो गर्छ, राम्रो गाडी चढ्छ, राम्रो घर बनाउँछ, राम्रो विद्यालय बनाउँछ, ती मान्छेहरूलाई नेगेटिभ एउटा सोच छ हेर्नुहोस् है। म के भन्न चाहन्छु, मैले कसरी प्रगति उन्नति गरेँ शिक्षामा, त्यो साम्राज्य कसरी खडा गर्न सकियो, कसरी शिक्षामा चाहिँ त्यत्रो संरचना मैले बनाएँ, म कहाँ किन विद्यार्थीहरू घट्दैनन्, त्यहाँबाट पास भएका विद्यार्थी अहिले भन्नुहुन्छ भने म मन्त्री भएको केही मलाई मतलब छैन हेर्नुहोस्। त्योभन्दा मेरो ठुलो गौरव मैले पाएको इज्जत र सम्मान भनेको एउटा मेरो विद्यार्थीहरू सक्सेस भएकोले मैले त्यो इज्जत र सम्मान पाएको छु हेर्नुहोस्। अहिले ठाउँ ठाउँमा जाउँ, नेपाल मात्र होइन कि अहिले 35,000 भन्दा बढी विद्यार्थीहरू म कहाँबाट पास आउट भइसके। तिनीहरूले जहाँसम्म लाग्छ 90-95% राम्रो काम गरेका छन् कि एउटा उद्यमशील भएको छ, एउटा राम्रो ठाउँमा जागिर पाएको छ, यसको अलावा चाहिँ ठाउँ ठाउँमा काम गरेर बसेको छ, विदेशमा भनौँ स्वदेशमा भनौँ, त्यो नै मलाई सबभन्दा ठुलो चाहिँ सेटिस्फ्याक्सन हुन्छ। त्यही भएर म के भन्छु भने
तपाईँलाई त तुलनात्मक लाभ के भयो भने लिटल एङ्गल सुरु गर्दा त्यति बेला चाहिँ 2700 रुपियाँ रोपनीमा पाउनुभयो नि त जग्गा, 300 रोपनी जग्गा, त्योभन्दा ठुलो लाभ के भयो त?
त्यो सबैको सोच हो हेर्नुहोस्। आजभन्दा यो अवसर के हुन्छ, क्षणिक सोच नलिने कि भविष्यमा के हुनसक्छ भनेर एउटा परिकल्पना, एउटा सोच बनाउन सक्यो र उसले उसको परिकल्पना अनुसार चाहिँ समय परिवर्तन भयो भने निश्चय पनि उसले कमाउन सक्छ जस्तो मलाई लाग्छ हेर्नुहोस् होइन। कमिन्छ अटोमेटिकली हेर्नुहोस्। मैले सोचेँ कि त्यो बेलामा म 2 रोपनी 5 रोपनीमा पनि स्कुल स्थापना गर्न सक्थेँ। मैले देखेँ कि जस्तो कि अक्सफोर्ड युनिभर्सिटी भिजिट गर्न गएँ, इन्डियाकै डुन स्कुल भिजिट गर्न गएँ, सेन्ट मार्कको स्कुलहरू भिजिट गर्ने, डिपिए स्कुल भिजिट गर्न जाँदा मलाई के लाग्यो भने शिक्षालाई चाहिँ इतिहास बनाउनु पर्छ, यो पसल होइन, यो शिक्षा भनेको इतिहास र यो जीवनभरि चल्नुपर्ने बनाउनुपर्छ भन्ने एउटा सोच मनभित्र मका आयो। र मैले त्यतिखेर के सोचेँ भन्दाखेरि आजभन्दा 42 वर्ष अगाडि तपाईँको काठमाडौँमा असाध्य सस्तो जग्गा पाइन्थ्यो जुनसुकै ठाउँमा पनि। मैले सहरमा नकिनेर अलिकति अनखण्डा ठाउँमा, जुन ठाउँमा चाहिँ भोलि बाटो पुग्न सक्छ, जुन ठाउँमा तपाईँकै अँध्यारोबाट उज्यालो कसरी बनाउन सकिन्छ भन्ने त्यस्तो ठाउँमा मैले गएर के भने जग्गाहरू सस्तोमा किने हो। त्यो सस्तोमा किन्दा युनिभर्सिटी बनाउनु पर्छ।
तपाईँ पनि आलोचना मुक्त हुनुहुन्न नि, खोला मिचियो के गरियो भनेर भन्छन् नि, के हो त्यो चाहिँ?
होइन, यो वास्तव भन्यो भने यो सबै म एउटा ट्रस्ट फाउन्डेसन स्कुलको नाउँमा 200-400 रोपनी जग्गा भएको मान्छेले खोला मिच्नु जरुरी छ। मैले सामान्य के भनेको छु भने लैजानुहोस्, त्यो निश्चय पनि मान्छेको नेगेटिभ सोच हो।
हावा नचलिँदा पात हल्लिँदैन होला, किन त्यस्तो भएको?
हेर्नुहोस्, किनभने दायाँ पनि मेरो छ बायाँ पनि मेरो छ भने कसरी म मिच्छु? हेर्नुहोस्, म डेनमार्क गएँ र चाहिँ म त्यहाँ हेर्दाखेरि डेनमार्कदेखि अर्को एउटा मुलुकमा जाँदाखेरि समुद्रलाई छेकेर त्यहाँ चाहिँ के भन्छ भने आफ्नो कन्ट्री नै छ हेर्नुहोस् त्यहाँ। भनेपछि मैले के सोचेँ भने मेरो खोलाको दायाँमा कर्मनासा खोला छ हेर्नुहोस्, त्यो दायाँ बायाँ त्यो खोला 10 फिट थियो हेर्नुहोस्। अझै मैले बढाएर तपाईँ आजको दिनमा हेर्नुहुन्छ भने मैले त्यो 40 फिट 50 फिट बनाएको छु र जीवनमा त्यहाँ कहिले पनि बाढी आएको छैन। नभए कर्मनासा खोला भन्नु बित्तिकै यसले एकदमै ठुलो बाढी आउँछ, फ्लस फ्लड आउँछ भन्ने कुरा थियो उता आउने।
हाजिर जवाफमै हामीले पढायो हो, दक्षिणबाट उत्तर बग्ने नदी भनेर।
तर त्यो ठाउँमा अहिलेसम्म स्कुल बनाइसकेपछि माथि पनि डुबाउँछ तल पनि डुबाउँछ, त्यो चाहिँ मैले मिच्ने भन्ने कुरै आउँदैन हेर्नुहोस्। तर मान्छेहरूले के भन्छन् भने जस्तो कि दायाँ पनि मेरो छ बायाँ पनि मेरो छ, त्यहाँबाट बाटो भन्ने संस्थाको छ भनेपछि त्यो बाटो बनाएर लानु त्यो एउटा इस्यु मात्रै निकालेको हो। कसरी यसलाई चाहिँ नेगेटिभ कुराहरू गर्ने, कसरी यसलाई तलतिर झार्ने, यसलाई कसरी चाहिँ माथि गएको ठाउँबाट तल झार्ने, त्यो आधारमा चाहिँ मान्छेले नेगेटिभ कुरा गर्छ। मैले भनेको छु तपाईँहरू हेर्नुहोस्, जानुहोस्, नाप्नुहोस्, जति लिनुपर्छ लिनुहोस्। मैले 1 रोपनी होइन, 2 रोपनी होइन, म कहाँ सयौँ रोपनी जग्गा भएको मान्छेले चाहिँ खोला मिचेर खानु जरुरी छैन हेर्नुहोस्।
सफलताका लागि चाहिँ सही साझेदार पनि महत्त्वपूर्ण हुन्छ होला होइन? तपाईँले त्यो सुरुवात गर्दा विद्या लिम्बूजी चाहिँ तपाईँको साझेदार नहुनु थियो भने एक्लो प्रयासबाट त सम्भव हुँदैन थियो नि।
होइन, उहाँ अनुभवी हुनुहुन्थ्यो, ज्ञानोदय स्कुलमा काम गर्नुहुन्थ्यो, अब बाहिर एक्सपोजर पाएको, बाहिर चाहिँ जस्तो पढेको हुँदाखेरि मैले के सोचेँ भन्दाखेरि अब मलाई प्राइभेट स्कुल चलाउने अनुभव पनि छैन भन्दाखेरि त्यो बेला मैले एउटा साझेदारीको रूपमा हामी काम गऱ्यौँ। आजको दिनसम्म यो 42 वर्ष भयो हामी सँगै छौँ। उहाँले पनि काम गर्नुहुन्छ, तर मैले चाहिँ उहाँ शिक्षा र चाहिँ सानो चाहिँ क्लासेसहरू हुनुहुन्छ, अरू चिज मैले हेरेको छु, व्यवस्थापन मैले हेर्छु।
तपाईँले व्यवस्थापन,
त्यसरी हामी संयुक्त प्रयासबाट यो लेभलसम्म पुर्याएको हो। उहाँको श्रेय मेरो जति छ उहाँको श्रेय पनि त्यति नै छ।
असल कर्मका लागि चाहिँ कुशल व्यवस्थापन, इमान्दारिता, सोच के के कुराले काम गर्दो रहेछ?
यो सबभन्दा ठुलो कुरो चाहिँ इमान्दारिता पनि हो, हार्डवर्क पनि हो। हेर्नुहोस्, एउटा सबभन्दा ठुलो कुरो म कहाँ जान्छु र के बनाउँछु भन्ने एउटा परिकल्पना चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, अब म शिक्षामा मात्रै बसेको भए यस्तो हुन सक्दिनँ थिएँ। शिक्षामा धेरै कुरो चाहिँ अब नेगेटिभ, राज्यले चाहिँ एउटा नीति नबनाइदिने, अगाडि बढ्न नदिने त्यस्तो ठाउँ भइसकेपछि मैले डाइभर्सिफाई गरेँ। हेर्नुहोस्, मैले के सोचेँ भन्दाखेरि अब ब्याङ्किङ सेक्टरमा अवसर आउने भयो, ब्याङ्किङमा साथीभाइहरू मिलेर ल यसमा काम गर है भनेर त्यसमा राखियो। नेपालमा चाहिँ मैले देखेको 5-7वटा चिजलाई चाहिँ हामीले फोकस गऱ्यौँ भने 10 वर्षमा नेपाल कायापलट हुन्छ। हेर्नुहोस्, एउटा भन्नुहुन्छ भने हाइड्रो पावर, यत्रो चाहिँ अहिले संसारभरि यति ठुलो पावरको आवश्यकता छ। हामी चाहिँ अहिलेको अवस्थामा चाहिँ 82-83 हजार मेगावाट निकाल्न सक्ने क्षमता छ। हेर्नुहोस्, आजभन्दा 10-20 वर्ष अगाडि निकालेको भए त एउटा भुटानकै कुरा हेर्नुहोस् तपाईँले, कहाँबाट कहाँ पुगिसक्यो, सारा चिज फ्री छ। त्यस्तै हामीले अब हाइड्रोलाई डेभलप गर्नु पऱ्यो। हाइड्रोमा पनि यति अप्ठ्यारो छ, यति नीतिहरू खराब छ। हेर्नुहोस्, मैले 8-9वटा हाइड्रो चाहिँ साथीभाइहरूसित मिलेर बनाएको छु, त्यो पीडा मलाई थाहा छ हेर्नुहोस् होइन। तैपनि बन्यो, बनिसकेपछि त्यसले वेल्थ क्रिएट पनि हुन्छ, राज्यलाई फाइदा हुन्छ। यो बुट मोडल हो, यो राज्यकै हो। यो 30 वर्षपछि हामीले एउटा जलविद्युत, अर्को टुरिज्म, यति ठुलो पोटेन्सियल छ कि अब मान्छेले देखिहाल्नु भएको छ।
एउटा जलविद्युत,
पैसा कमाइसकेपछि मान्छे भिजिट गर्छ। हामी कहाँ चाहिँ मैले धेरै ठाउँ घुमेको छु, यति स्वर्गको जस्तो ठाउँहरू छन् हेर्नुहोस्, अप्पर मुस्ताङदेखि लिएर हाम्रो डोल्पादेखि लिएर इभन पूर्व क्षेत्रकै भन्नुहुन्छ भने ताप्लेजुङ पाँचथरदेखि लिएर यस्ता यस्ता ठाउँहरू छन् कि इलामहरूदेखि लिएर त्यो ठाउँलाई हामीले एक्सप्लोर गर्नु पर्यो। त्यो
8-10 वटामा क्रमशः एउटा जलविद्युत भयो, अर्को पर्यटन,
अर्को कृषि पनि हो हेर्नु, कृषि हो।
कृषिमा बायोडाइभर्सिफाई छ, हामी गर्न सक्छौँ। क्लाइमेटको हिसाबले ट्रपिकलदेखि लिएर हाम्रो हिमालसम्म छ त्यो कृषि छ। अर्को हाम्रो मसल फोर्स, हामी यति युथहरूलाई स्किल म्यान पावर दिनु पऱ्यो क्या। संसारमा पैसा कमाउने चाहिँ हाम्रो म्यान पावर पनि हो, अर्को IT पनि हो। हेर्नुहोस्, अहिले हामीले सरकारले फोकस गर्नुपर्ने भनेको हामी चाहिँ टेक्नोलोजी हो। IT सम्बन्धी हाम्रो चाहिँ युथहरूलाई नेपालमै सफ्टवेयर डेभलप गर्ने IT, जस्तो इन्डिया हेर्नुहुन्छ भने बेङ्गलोर साइडदेखि वेस्ट साउथमा उसको कति ठुलो हबहरू बनाएको छ। नेपालमा पनि आइटीको हब बनाउने एउटा सम्भावना छ।
आइटीको त अहिले पनि सम्भावना मात्रै होइन, धेरै यसले लाभ दिइसकेको छ। तपाईँले पर्यटन भन्नुभयो नि, पर्यटनभन्दा ठुलो परिमाणमा वैदेशिक मुद्रा चाहिँ अहिले आइटीले भित्राइरहेछ।
अहिले सुरु हो, 2-3 वर्षदेखि यो सुरु भएको छ,
र आइटीमा अहिले मैले हिजो मात्रै आँकडा हेरेको थिएँ, आइटीमा अहिले पनि नेपालमा बसेर विश्व बजारमा काम गर्ने अब्बल मान्छेहरू जसले हजारौँमा होइन लाखौँमा तलब खान्छन्, 80,000 भन्दा बढी मान्छेहरू नेपालबाट काम गर्दा रहेछन्, 80,000 भन्दा बढी।
पक्कै भयो। हेर्नुहोस्, अझै फोकस गर्नुपर्छ। हेर्नुहोस्, IT पार्कहरू देखेर सरकारले चाहिँ यस्तो बनाइदिनु पऱ्यो कि यो अहिलेको समय सापेक्ष IT सम्बन्धी चाहिँ इन्स्टिट्युटहरू खोल्नु पऱ्यो।
आइटीमा पनि लगानी गर्नुभएको छ।
अब सुरु गर्छु, अलिक पछि गर्छु मैले। अर्को हाम्रो हो वन जङ्गल जडीबुटी। हेर्नुहोस्, यस्तो छ कि हामीका सम्भावना वन जङ्गल जडीबुटी, त्यसलाई पनि हामीले कुहाएर फाल्यौँ, हार्भेस्ट गर्नै सकेनौँ। हेर्नुहोस्, हिमालदेखि हामीसित तराई छ, के जडीबुटी हुँदैन, के चाहिँ वनस्पति हुँदैन हामीसित। हेर्नुहोस्, झनै झनै
यसको ताजा उदाहरण हामी अघिल्लो महिना चाहिँ परशुराम धाम गएका थियौँ कि परशुराम नगरपालिका, परशुराम नगरपालिका डडेलधुरामा पर्छ। परशुराममा वन जङ्गलभित्र सडेका गलेका ढलेका रुखहरू मात्रै तपाईँको त्यो एउटा नगरपालिकाभित्र चाहिँ यदि बिक्री गर्न पाएको भए 100 करोडको हुन्थ्यो अरे, 1 अर्बको काठ दाउरा हुन्थ्यो। तर आगलागी भयो, यता नियम कानुन वन मन्त्रालय प्रदेश सरकार अनेक गरेका कारणले त्यो डढेर सखाप भयो। त्यो एउटा नगरपालिकाको कुरा।
सही कुरो हो, तपाईँले भनेको एकदमै ठिक हो। हामीले अरू डेनमार्क भनौँ, अरू अरू मुलुक भनौँ, क्यानाडा भनौँ, सबै उनीहरूले हार्भेस्ट गर्छन्। हेर्नुहोस्, अझै यो साइकल हुन्छ। उनीहरूले यति ठुलो कागजदेखि लिएर वन चाहिँ वन पैदावारका चिजहरू एक्सपोर्ट गर्छन्। भन्दाखेरि हामीले पनि यो वन जङ्गल जडीबुटीलाई एउटा ठुलो प्रायोरिटी दिएर अहिले बाधकको रूपमा चाहिँ वनलाई लिइन्छ। हेर्नुहोस्, उहाँ चाहिँ कतिपय ठाउँमा वनको यस्तो नीति छ, त्यो नीतिले गर्दाखेरि हामी समृद्धिको बाटोमा पुग्नै सकेका छौँ। अरू भूनीतिले गर्दाखेरि पनि यति अप्ठ्यारो छ। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो भने यो प्रायोरिटाइज भएको सेक्टरहरू 5-7वटा सेक्टरहरूमा चाहिँ हामीले फोकस गरेर,
वनको कति पेचिलो विषय छ भन्ने त प्रधान सेनापति प्रभुराम शर्माले के अरे संसदीय समितिमा आएर भनेको कुराले थाहा भयो भने फास्ट्र्याक बनाउनलाई कतिवटा रुखका कारणले कति उल्झन भयो भनेर।
त्यो सही भन्नुभयो तपाईँले। हेर्नुहोस्, अहिले हाइड्रो पावर बनाउँदाखेरि पनि अलिकति जङ्गल काट्नु पऱ्यो, दुईवटा चाहिँ रुख काट्नु पऱ्यो भने यति ठुलो समस्याहरू छ। त्यसलाई चाहिँ सहज बनाउनु पऱ्यो। यो हाम्रो
हामीले सम्भावनाका 6वटा क्षेत्र भन्यौँ, त्यस्तै
अहिले सम्भावनाको 6वटा होइन 8-9वटा क्षेत्र मलाई लाग्छ होइन। जस्तो कि शिक्षा भयो, शिक्षा पनि धेरै सम्भावना छ। स्वास्थ्यकै हामीले हब बनाउन सकिन्छ, चाहिँ हाइड्रो भनौँ एउटा होइन, भोलि गएर हाइड्रोजनको चाहिँ हामीले गर्न सकिन्छ। त्यसको अलावा कृषि मैले भने, त्यसको अलावा वन जङ्गल जडीबुटी भन्यौँ, पर्यटन भन्यौँ हामीले, हाम्रा युथ फोर्सहरूलाई, किनभने हाम्रा यी व्यक्तिहरूलाई के गर्नु पऱ्यो भने संसार भनेको ग्लोबल भिलेज भइसक्यो। हाम्रा डाक्टर्स, इन्जिनियर्सहरू, अब हाम्रो मेडिकल कलेजहरूको हेर्नुहुन्छ भने अहिले विदेशमा गएर डाक्टर इन्जिनियर पढ्नु भनेको गाह्रो छ। हेर्नुहोस्, अहिले अमेरिका भन्नुहोस्, अहिले खाडी मुलुकमा भन्नुहोस्, कतारतिर भन्नुहोस्, डक्टर्सहरूको धेरै डिमान्ड छ। तर हामीले उत्पादन, हामी ब्रिलियन्ट मान्छेहरू छन् क्या, हाम्रा यस्तो मेहनती भाइ बहिनीहरू छन् कि म भन्छु सबै निश्चित गर्छौँ हामी। एक एकवटा पोलिसी बनाएर न नर्सिङ कलेज खोल्न दिन्छौँ, न हामी मेडिकल कलेजहरू खोल्न दिन्छौँ।
कहिलेकाहीँ कुनै व्यक्तिको सन्कीका कारणले पनि दुष्परिणाम निस्किन्छ।
सही कुरो भन्नुभयो, त्यो एउटा दुईवटा व्यक्तिको कारणले गर्दाखेरि पनि बुझ्दैनन् क्या। यो हाम्रो समाज पनि कस्तो भइदियो भने मलाई दुःख लाग्छ। हेर्नुहोस् है, यो सकारात्मक भन्दाखेरि नकारात्मक सोचको लागि नि नेगेटिभ कुराहरूलाई प्रभोग गर्ने, हेर्नुहोस्, नेगेटिभ कुरा चाहिँ लाई मात्रै प्रभोग गर्न थाल्यो क्या। कसरी बन्यो, कसरी बनाउने, एउटा सकारात्मक चिन्तन र सोचबाट जानु पऱ्यो क्या। म तपाईँहरू जस्तो संस्था, तपाईँहरू जस्तो विद्वान साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू पनि चौथो अङ्ग हो है। नेगेटिभ चाहिँ सोच भन्दाखेरि पोजिटिभ चाहिँ एउटा भाइब्रेन्टहरू यो मुलुकमा बनाउन जरुरी छ क्या। अब भन्दाखेरि समृद्धिका कुरा हामीले सबै चिज पाइसकेका छौँ।
हामी कहाँ डेमोक्रेसी छ हेर्नुहोस्, फ्री सोसाइटी छ, फन्डिङ गर्ने अहिले हेर्नुहुन्छ ब्याङ्कमा पैसा थुप्रेको छ, तर हाम्रो नीतिहरूको खराबले गर्दाखेरि कोही मान्छे आउन चाहँदैन।
हाम्रो समृद्धिको सबभन्दा ठुलो बाधक चाहिँ राजनीतिज्ञको सोचका कमी हो कि नोकरशाही तन्त्रको हो कि नीतिगत उल्झनको कारण हो?
पक्कै हो। नीतिगत पनि असाध्यै खराब। अहिलेको परिवेश अनुसार जुन परिवर्तन गर्नुपर्ने हो कि पुरानो नीतिहरू, अहिले शिक्षा नीति भन्नुहुन्छ भने 2028 सालको नीति छ हेर्नुहोस्, 28 सालबाट हामीले चेन्जै गर्न सकेका छैन, भर्खर पार्लियामेन्टमा गएको छ होइन। भन्दाखेरि अब चेन्ज गर्नुपर्ने ऐन कानुन छ भने सबै चेन्ज गर्नु पर्यो। अहिलेको परिवेश अनुसार संसार कहाँबाट कहाँ पुगिसक्यो। अहिले ग्लोबल भिलेज अहिले हेर्नुहुन्छ भने इन्डियामा हेर्नुहोस् त, एउटा सिटी बनाइदिन्छ के डेभलपमेन्टको लागि, इन्भेस्टरको लागि। हामीको एउटा इन्भेस्ट गर्ने मान्छे आउँदैन। इन्भेस्ट गरेको लगानी सम्मेलनकै उदाहरण दिन चाहन्छु।
लगानी सम्मेलन हेर्नु न, त्यसको त्यो ताल हेर्नुहोस्। लगानी सम्मेलनमा विश्वभरिबाट आएको लगानीभन्दा बढी भाटभटेनीको सञ्चालक मिनबहादुर गुरुङजी र तपाईँहरूले यहाँ अन्नपूर्णलाई सकारेको लगानी त्योभन्दा ठुलो छ।
वास्तविक भन्यो भने अरबौँ खरबौँ लगानी गर्ने मान्छे आउन सक्छ हेर्नुहोस्, हाइड्रोमा आउन सक्छ, टुरिज्ममा आउन सक्छ, मेडिकल लाइनमा आउन सक्छ। हेर्नुहोस्, बङ्गलादेशले 4-5वटा चिजलाई फोकस गर्ने बित्तिकै 10-20 वर्षमा कहाँ पुग्यो। उसलाई कृषिलाई उसलाई चेन्ज गरेर हेर्नुहोस्, हाई भ्यालुको चिजहरू, हाई चाहिँ अब फर्टिलाइजरदेखि लिएर कसरी कृषि उत्पादनलाई जोड दियो। त्यसपछि अर्को जोड दियो उसले के भन्दा भने गार्मेन्टलाई जोड दियो, अर्को मेडिकल औषधि उद्योगलाई जोड दियो। हेर्नुहोस्, संसारभरि अहिले त भिलेज हो नि, ग्लोबल भिलेज हो। त्यस्तै हामीले पनि
अहिले तपाईँको युरोप अमेरिका जानुहोस्, जहाँ पनि मेड इन बङ्गलादेश लेखेको कपडा पाइन्छ।
पाइन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि इकोनोमिक ग्रोथ भयो। अहिले हामी कहाँ के भयो भने सबै यो सङ्कीर्ण सोच, इन्भाइरोमेन्टको वातावरण नभएर, बाहिरबाट पैसा नआएर, पुँजीगत खर्च नभएर हेर्नुहोस् अहिलेको बजेट हेर्ने भने पुँजीगत खर्चको लागि 4-5 खरब पैसा पनि ऋणबाट तपाईँले चाहिँ के भने उठाएर पुँजीगत खर्च गर्नुपर्छ। त्यो पैसामा पनि तपाईँको 50% पैसा पनि हामी खर्च गर्न सक्दैनौँ भने अनि कहाँबाट चाहिँ इकोनोमिक एक्टिभिटिज हुन्छ? अहिले हेर्ने भने सारा चिज सङ्कटमा छ हेर्नुहोस्, चाहे कुखुराको उद्योग भन्नुहोस्, चाहे अन्डा उद्योग भन्नुहोस्, चाहे चाहिँ कुनै पसले भन्नुहोस्, सबैको मान्छेको पर्चेसिङ पावरहरू घट्यो क्या। इकोनोमिक ग्रोथ हुने भनेको चाहिँ बजारमा सरकारले पैसा खर्च गर्नु पर्यो, क्रय शक्ति बढ्नु पर्यो।
क्रय शक्ति बढ्नु पर्यो।
जबसम्म क्रय शक्ति बढ्दैन तबसम्म के हुँदैन। तपाईँ अमेरिका अस्ट्रेलिया भन्नुहुन्छ भने पैसा पनि दिन्छ, त्यसको 90% पैसा कहाँ गर्छन्, खर्च गराउँछ, मार्केटमा आउँछ। मार्केटमा आइसकेपछि के हुन्छ भन्दाखेरि ट्याक्स आउँछ, ट्याक्स आएपछि सरकारले फेरि लगानी गर्छ भन्दाखेरि चलायमान बनाउनु पऱ्यो क्या। हामी कहाँ त के बास्केटमै पैसा भएन हेर्नुहोस्, दुर्भाग्यको कुरो। त्यो वातावरण आउनु पऱ्यो। अब मान्छेले इन्भेस्ट गर्न खोज्यो भने हाइड्रोमै भन्नुहोस् न कति इन्भेस्ट गर्न सक्छ, बाटोमै भन्नुहोस् अहिलेको बाटोको अवस्था स्थिति के छ। अहिले इन्डियामा हेर्नुहोस् त बाटो त्यो सबै बुटबाट बनायो। टोल ट्याक्स तपाईँ एक दिनभरि गाडी चढ्नुभयो भने इन्डियामा 3000देखि 5000 आइसी तिर्नुपर्छ, तर मान्छे खुसी छ, किन उसलाई दिनभरि लाग्थ्यो भने 2 घन्टामा उसले चाहिँ सफर गर्न सक्छ भने मान्छेले सुविधा पनि खोज्छ। त्यो मानसिकता हामी कहाँ चेन्ज हुन सकेन क्या।
त्यो कुरा त तपाईँ शिक्षाको पनि उपरी संरचनामा बस्नुभयो होइन, हिसान प्याप्सनहरूमा 3-3 कार्यकालसम्म बस्नुभयो। शिक्षामा निजी शिक्षाको त तपाईँ एक प्रकारले पाइनियर नै हुनुहुन्छ, धेरैले आदर्शै मान्छन् होइन, आलोचना पनि गर्लान्, बेग्लै कुरा हो। त्यस पछाडि अब एकैपटक तपाईँ राजनीतिमा आउन नपाई मन्त्री पनि हुनुभयो, अनि सँगसँगै तपाईँलाई त के भन्थे भने शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि शेरबहादुर देउवालाई आर्जु देउवाले चलाउने, आर्जु देउवालाई उमेश श्रेष्ठले चलाउने भन्थे। त्यो स्तरको शक्ति तपाईँले आर्जन गरेर बस्नुभएको मान्छे नि त।
अनि त्यो वास्तव कदाचित होइन, म असाध्यै सकारात्मक सोच गर्ने मान्छे हो।
अनि चलाउँदा त के भयो र?
उहाँहरूले
सकारात्मक रूपमा सही परिणामका लागि त चलाउँदा के बिग्रियो र?
उहाँहरूले मलाई सपोर्ट गरे हो। उहाँहरूलाई मैले जीवनमा म कहिले पनि यो अवस्थामा पुग्ने र यो अवस्थामा पुर्याउने व्यक्तिहरू पनि उहाँ हो। म अरू जस्तो धोका दिने मान्छे पनि होइन, अरू जस्तो म चेन्ज एक ठाउँमा आयो भोलि गएर चेन्ज गर्ने मान्छे पनि होइन। मलाई जसले बनायो त्यो मान्छेलाई जीवनभरि मैले उहाँहरूलाई मैले इज्जत पनि गर्नुपर्छ, धोका पनि दिनुहुन्न भन्छु। बरु राम्रो बाटोमा कसरी जान सक्ने, कसरी जाने हो, उहाँहरूलाई मैले जाने कुरा जस्तो कि चाहिँ मैले भन्ने मात्रै हो, राम्रो कुराहरू भन्ने हो। तर यो फल्नाले चलायो, उहाँहरूले चलायो भने एकदमै यो चाहिँ समाजको सोच मात्र हो, त्यो मैले कदाचित गरे होइन, होइन
नीतिगत रूपमा धेरै कुरामा त तपाईँ आर्जुजीहरू बसेर त्यसलाई निर्णय गर्नुहुन्थ्यो भनिन्छ।
त्यस्तो पनि होइन। हेर्नु, त्यो बाहिरबाट मान्छेले देखेको कुरा मात्रै हो। तर राम्रो कुराको लागि, समृद्धिका कुरा, जान्ने कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा भन्नुहुन्छ भने मैले लामो समय स्वास्थ्यमा काम गर्न पाइनँ, तर कोभिडको बेला म संरचना एउटा म्यानेजर हो। सबभन्दा ठुलो कुरो चाहिँ के छ भने व्यवस्थापन हो कि जे चिज गर्दाखेरि राज्यको व्यवस्थापन बन्नुहोस्, मन्त्रालयको व्यवस्थापन भन्नुहोस्, विद्यालयको व्यवस्थापन भन्नुहोस्, त्यो एउटा व्यवस्थापकको सोच र एउटा सबभन्दा ठुलो कुरो व्यवस्थापन पक्ष नै राम्रो हुनुपर्छ। मन्त्रालय राम्रो हुनलाई पनि व्यवस्थापन पक्ष राम्रो भयो भने मन्त्रीले राम्रो लिड गर्यो, सचिवले राम्रो एक्जिक्युट गर्न सक्यो भने चाहिँ त्यो मन्त्रालय राम्रोसित चलेर अगाडि जान सक्छ। हेर्नुहोस्,
तर तपाईँलाई चाहिँ त्यो जति छोटो अथवा जति समय हुनुभयो त्यो चाहिँ उमेश श्रेष्ठलाई नामभन्दा बदनाम बढी भयो होइन मन्त्रालयमा जानु?
होइन बदनाम पनि होइन। मैले त्यो बेलामा कोभिडको बेलामा हेर्नुहोस् सन्नाटा थियो, मैले अवसर पाएको, मेरो विरोध पनि भयो, म मात्रै त्यो बेलामा मन्त्री हुने अवसर पाएँ। मैले कसरी चाहिँ जनताहरूलाई चाहिँ खोप चाहिँ उपलब्ध गराउने, किनभने कुन ठाउँमा खोप दिनुपर्छ, कसरी चाहिँ भएको खोपलाई व्यवस्थित गर्ने, कसरी चाहिँ खोप बढीभन्दा बढी लाउने, कसरी चाहिँ इन्टरनेसनल कम्युनिटीबाट चाहिँ हामीले नेपाललाई माया गर्ने यति धेरै संस्थाहरू रहेछ। हेर्नुहोस्, मैले त्यो बेलामा थाहा पाएँ कि हामी कहाँ डायलासिस गर्न रात रातभरि चाहिँ कुर्नु पर्थ्यो, तर एउटा मुलुकलाई हामीले रिक्वेस्ट गर्नु बित्तिकै 200-400वटा डायलासिस तुरन्त दिन सक्ने अवस्था स्थिति आयो क्या। भन्दाखेरि त्यो बेला मैले छोटो समय काम गरे पनि त्यो सङ्कटको बेलामा केही उपलब्धिमूलकै काम गरेँ।
गुणात्मक रूपमा के के गर्नुभयो
अहिले सबभन्दा त्यो बेलामा खोप उपलब्ध गराउने अनि कमिटी कमिटी बनाएर चेन्ज ल्याउन खोजेको थिएँ। हेर्नुहोस्, अहिले भद्रगोल जुनसुकै ठाउँमा पनि सेन्ट्रलले के गर्ने हो, प्रदेशले के गर्ने हो, स्थानीय सरकारले के गर्ने हो, त्यो नै छैन। हेर्नुहोस् क्या, वीर हस्पिटल भन्नु बित्तिकै एउटा टाउ दुखेको मान्छे पनि वीर हस्पिटलमा आउने होइन। सेन्ट्रलले के हेर्ने हो, सेन्ट्रलमा रिफरल हो। यसको अलावा चाहिँ प्रदेशबाट रिफरल भएपछि सेन्ट्रलमा आउनु पर्यो। अहिले भएका संस्थाहरूलाई चाहिँ तपाईँको यो केन्द्रीय संस्थाहरूलाई कसरी चाहिँ राम्रो बनाउने त्यो चिजमा चिन्तन र सोचहरू चाहिँ बनाइयो होइन। तर छोटो समय काम गरे पनि केही चिज मैले गर्न खोजेको पनि थिएँ, लामो समय बस्न सकिनँ, तर एउटा ट्र्याक बनाएर जानु खोजेको हो। तर खोप चाहिँ एक दिनमा 5 लाख 6 लाखभन्दा पनि खोप लाएर चाहिँ त्यो बेलाको प्रब्लमलाई चाहिँ सर्ट आउट गरेर सल्भ गरे हो।
तपाईँले? एक्लो प्रयासबाट शिक्षामा, ब्याङ्कमा, कृषिमा, ऊर्जामा, जलस्रोतमा, होटलमा, सूचना प्रविधिमा तपाईँलाई थाहा छ कहाँ कहाँ लगानी छ तपाईँको आफ्नो भन्ने?
होइन छ हेर्नुहोस्, अहिले भनेको डाटाबेस हो हेर्नुहोस् होइन, किनभने मैले जुन ठाउँमा अवसर हुन्छ त्यो ठाउँमा काम गर्छु। अहिले म कृषिमा 2 वर्ष 3 वर्ष मात्रै काम गर्छु। हेर्नुहोस्, एउटा डेमोन्स्ट्रेटिभ इफेक्ट दिने हो। तपाईँले कृषि नै भन्नुहुन्छ भने यति ठुलो सम्भावना छ कि के मात्रै हामी एक्सपोर्ट गर्न सक्दैनौँ, तर 4 खरबको हामी इम्पोर्ट गरेर खान्छौँ। तपाईँको चाहिँ चामल कति आउँछ तपाईँलाई थाहा होला डाटा हेर्नुहोस्। प्याज तपाईँ चाहिँ 2 अरबको चाहिँ डाटामै चाहिँ भन्सार तिरेर प्याज ल्याउँछ हेर्नुहोस्, लसुन ल्याउँछ 2 अरबको, 4 खरबको कृषिजन्य चिजमा छ भन्दाखेरि अब यस्तो सम्भावना छ, तर मान्छेले काम गर्दैन। हेर्नुहोस्, मैले त्यो राजनीति छोडिसके, राजनीतिबाट म चाहिँ ऊ भइसकेपछि यसो सरसर्ती हेर्दाखेरि 25 अरबको चाहिँ के आउँदो रहेछ, स्याउ इम्पोर्ट हुँदो रहेछ। हेर्नुहोस्, लिगली हुन्छ 12-13 अरबको, अर्को चाहिँ बाहिरबाट आउँछ हेर्नुहोस् होइन, अन्डर भ्यालु गरेर आउँदो रहेछ। हेर्नुहोस्, 25 अरबको स्याउ, स्याउ मात्रै हेर्नुहुन्छ भने हामीले जुम्ला र मुस्ताङदेखि लिएर चाहिँ मनाङमा हामी यति ठुलो परिणाममा उत्पादन गर्न सक्छौँ कि त्यो स्याउको भण्डार बनाउन सक्छौँ। र त्यो चाहिँ मैले कहाँ चाहिँ के सम्भावना छ भनेर मैले अहिले पछिल्लो समयमा चाहिँ कृषिजन्य चिजमा डेमोन्स्ट्रेटिभ अहिले बोझ भन्ने ठाउँमा 1200-1400 रोपनी जग्गा चाहिँ लिजमा लिएर है त्यो, किनभने 30 वर्षको लिजमा अहिले पाइन्छ भने केही जग्गा किन्ने लिजमा लिएर इन्टिग्रेटेड फार्म बनाएको छु। हेर्नुहोस्, त्यहाँ त्यो इन्टिग्रेटेड फार्ममा आलु नै 300 रोपनीमा रोपेको छ, त्यसको अलावा चाहिँ किवी रोपेको छ 500 रोपनीमा, अनि ट्राउट रोपेका छौँ, साग 200 रोपनीमा चाहिँ रोपेका छौँ। भन्दाखेरि यो दोलखा जिल्लामै गएर त एक दिन तपाईँ हामीसँगै गएर देखाउँला।
कुन जिल्ला?
त्यो देखेपछि मैले डेमोन्स्ट्रेटिभ इफेक्ट होस् भनेर अरूले काम गरोस्, अनि भोलि किनिदिने हामीले क्या। अहिले सबभन्दा नेपालको सबभन्दा ठुलो चाहिँ नेपाली समृद्धि नभएको बिचौलीलाई हेर्नुहोस्, ट्रेडिङमा चाहिँ धेरै गर्ने, उत्पादनमूलक चिजलाई चाहिँ हामीले फोकसै नगर्ने। नेपालमा जे पनि उत्पादन भएको चिजलाई त फोकस गर्नु पऱ्यो नि।
हामी बजारको चिन्ता गर्छौँ, 400 अर्बको त हामी कृषिजन्य पदार्थ हामी निर्यात गरिरहेछौँ, 4 खर्बको भनेपछि योभन्दा ठुलो बजार अरू के चाहियो?
आयात 4 खरबको आयात
हामी भारत चीन हेर्नै पर्दैन, नेपालै बजार हो नि।
हो, पक्कै हो, तपाईँले भनेको कुरा एकदम ठिक हो। त्यही भएर हामी अहिले हाम्रो मिनबहादुर गुरुङजी र म मिलेर एउटा मल्टी च्याम्बर कोल्ड स्टोर किनिदिउँ हामीले। कृषकको चाहिँ हामीले उनलाई बजार पनि सुनिश्चितता गरिदिउँ। अहिले बजारै नपाएर मान्छेले कुहाएर फालेर देख्नुहुन्छ। तपाईँले गोलभेडा हेर्नुहुन्छ भने सारा फाल्छ, 2 रुपियाँमा किलो पनि पाइँदैन। हेर्नुहोस्, कुनै बेला आँप हेर्नुहोस् यस्तो धेरै फल्छ, त्यो आँपको बजार छैन। कुनै बेला हाम्रो चाहिँ अहिले दुधै फाल्छन् भनेपछि त्यो हामीले त्यसको बाई प्रडक्ट निकाल्ने, मल्टी च्याम्बर कोल्ड स्टोरहरू खोल्ने, बजारको सुनिश्चितता गर्ने।
दुधै फाल्छन् किसानले। कुन कुन ठाउँमा खोल्दै हुनुहुन्छ?
अहिले सबभन्दा ठुलो हामीले चितवनमा खोल्छौँ, काठमाडौँमा खोल्छौँ, त्यसपछि गएर यो हामी कृष्णनगरमा त्यहाँ खोल्छौँ, त्यसपछि जनकपुर, यो सबै सेक्टरमा हुने गरी पूर्वतिर इटरीतिर गरेर सुरुवातमा चाहिँ 3-4वटा चाहिँ ठुल्ठुलो चाहिँ अहिले भएका कोल्ड स्टोर चाहिँ कस्तो चिस्यान मात्रै भयो क्या, सबै चिज राख्न मिल्दैन। अहिले यस्तो टेक्नोलोजीहरू आइसकेको छ, स्याउको लागि अलग चाहिन्छ, प्याजको लागि अलग चाहिन्छ, प्याजको लागि अलगै चाहिन्छ, आलुको लागि अलगै चाहिन्छ, तरकारीहरूलाई अलगै चाहिन्छ, फ्रोजन फ्रुटलाई अलगै चाहिन्छ। त्यस्तो च्याम्बरहरू अहिले प्रविधिहरू विकास भइसकेको छ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि मल्टी च्याम्बर कोल्ड स्टोरेजहरू बनाउँछौँ। 10,000 20,000 मेट्रिक टनको बनायो भने हामीले किसानलाई सुनिश्चितता गरेर उसको चाहिँ प्राइस पनि फिक्स गरिदिने, उसको बाइब्याक पनि गरिदिने, उत्पादनलाई पनि फोकस गर्न सकियो भने राम्रो हुन्छ भने त्यो कार्यमा लाग्न खोजेको छु। अब 1-2 वर्ष त्यसमा लाग्छु म। फेरि म एकजना मैले मात्रै गरेर हुने होइन कि जनताले गर्नु पऱ्यो, समाजले गर्नु पऱ्यो, इफेक्ट आउने चिजहरू गर्नु खोजेको छु।
तपाईँले भने जस्तो डेमोन्स्ट्रेटिभ इफेक्ट के
त्यो भए हामी किनिदिन्छौँ। योले गर्दाखेरि यसरी पैसा हुँदो रहेछ भने मान्छेले कपी गर्छन् क्या। स्कुल खोल्ने म दावा साथ भन्छु कि हामी 2-4 जना व्यक्ति थियौँ क्या। प्राइभेट स्कुल खोलिसकेपछि यसरी सुनिश्चितता हुन सक्दो रहेछ, यसरी गर्न सकिन्छ भने युथ इन्टेलेक्चुअल युवाहरूले के भने स्कुल खोले, मुलुकलाई फाइदा भएन। अहिले भनौँ भने 2 लाख 3 लाख चाहिँ 15 लाख विद्यार्थी, मैले अघि चाहिँ गल्ती गरेँ हेर्नुहोस्, जो 8,500 स्कुलमा अहिले घटेर 6,000 जति छन्, 5-6 हजार छ होइन, 29,000 स्कुलमा अहिले 15 लाख अझै 20 लाखभन्दा बढी चाहिँ 30% चाहिँ प्राइभेट सेक्टरले ओगटेको छ। हायर एजुकेसन भन्नुहुन्छ भने धेरै छ। भनेपछि सरकारले नदिएर पनि त्यो चाहिँ एउटा क्वालिटी दिएर चाहिँ कमसेकम त्यहाँ लगानी गरेर उद्यमशीलता, अहिले तपाईँको धेरै मान्छेहरूलाई त्यो रोजगार त दिएको छ। मैले एउटा भन्नुहुन्छ भने एउटा स्कुलमा, मेरो सबभन्दा ठुलो स्कुलमा 1000 जनाभन्दा बढीलाई रोजगार दिएको छु। एकदमै इन्टेलेक्चुअल मान्छेहरू त्यहाँ हुनुहुन्छ, पढाउनुहुन्छ होइन। त्यस्तो भन्दा मैले एउटा व्यक्तिले 3,000 4,000 चाहिँ एउटा एजुकेसन फिल्ड सेक्टरमा चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गरेको छु भन्दाखेरि यो चिजलाई म के भन्छु भन्दाखेरि सम्भावना भएको ठाउँलाई अरू 10 ठाउँमा छर्नु जरुरी छैन। हेर्नुहोस्, सम्भावना भएको ठाउँलाई चाहिँ सरकारले फोकस गर्ने, इकोनोमिक एक्टिभिटिजहरूलाई चाहिँ एकदमै जोड दिने, जसले कमाउँछ ट्याक्स तिर्छ उसले चाहिँ उसलाई दिने क्या, त्यो अवसर भएन क्या। यहाँ हाम्रो चाहिँ के भयो भने यो धनी हुनु भनेको अभिशाप जस्तो क्या, गाली गर्ने, गलोज गर्ने, यी चाहिँ माफिया हुन् भन्ने, यी चाहिँ नेगेटिभ कुराहरू मात्रै गर्छ क्या। संसारभरि इज्जत र सम्मान गर्छ। हेर्नुहोस्, उसलाई रेड कार्पेट बिछ्याएर मकाउ मकाउ भनेर हेर्नुहोस्, इन्डियामा संसारभरिको मान्छेहरूले अहिले चाहिँ बोलाएको छ कि छैन, तर हाम्रो मुलुकमा पनि बोलाउनु पर्यो। यो नेगेटिभबाट पोजिटिभपट्टि हामी ढाल्न सकियो भने तपाईँले भने जस्तो अँध्यारोबाट उज्यालो जाने नीति चाहिँ बनाउनु पर्यो। त्यो अनुसारको चाहिँ सोच पनि नियम बनाउने, नीति बनाउने मान्छेहरूको पनि सोच हुनु पर्यो र इन्भेस्टमेन्ट फ्रेन्डली हुनुभयो भने नेपाल चाहिँ 10 वर्षमा कायापलट हुन्छ।
तपाईँले यति ठुलो शैक्षिक, पर्यटन, जलस्रोत, ऊर्जा, कृषि सबैको साम्राज्य बनाउनु भयो, आफूले विवाह पनि गर्नुभएको छैन। धेरै मान्छेले कमाइ कसका लागि गर्छन् भन्दा सन्तान दर सन्तानका लागि भन्ने हुन्छ। राजनीतिमा जाँदा पनि प्रत्युत्पादक हुन्छ, व्यवसायमा गर्दा पनि रेड कार्पेट बिछ्याउनु पर्नेमा उल्टै आलोचना हुन्छ। उमेरले 70 लाग्नुभयो, के का लागि यस्तो हुटुटी त?
अहिले मैले समृद्धिको लागि हेर्नुहोस् है, मान्छेले जीवनमा काम गर्दा गर्दै सबै चिज बिर्सियो। अहिले म देख्छु कि बीसौँजना मेरो छोराछोरी छन् जस्तो मलाई अनुभूत हुन्छ। मैले स्कलरसिप दिएको छु। तपाईँले अहिले अमेरिकामा पनि जानुहुन्छ भने 8-10 जना मैले स्कलरसिप दिएर पढाएको मान्छेहरू नै प्रोफेसरहरूदेखि लिएर माथिल्लो लेभलमा पुगिसकेको छ। हेर्नुहोस्, अहिले भन्नुहुन्छ भने अब मान्छेले कसैले कसैलाई, यो प्रकृतिको नियम हो क्या, छोरा छोरीलाई कमाउँछु, सम्पत्ति दर सम्पत्तिलाई कमाउँछु भन्ने जमाना गयो। हेर्नुहोस्, अब संसारभरि मान्छेले के गर्छन् भने मुलुकलाई, राष्ट्रको लागि, समृद्धिको लागि कमाउने हो मेरो विचारले। हेर्नुहोस् है, अब मैले देख्दाखेरि 2-3 जेनेरेसनमा चाहिँ जिरो भइहाल्छ। जसले चाहिँ मेहनत गर्न सिकायो, जसले चाहिँ भनौँ न परिश्रम गर्न सिकायो, त्यो मान्छेहरू माथि जान्छन् हेर्नुहोस् होइन। तर छोराछोरी भनेर त्यो चाहिँ अहिले हेर्दाखेरि पनि पहिलेका धनाढ्य व्यक्तिहरूको पनि 3 जेनेरेसनमा गएर जिरो भएको देखिन्छ होइन।
तर मैले पनि के भन्छ, मुलुकमा एउटा समृद्धिको लागि जस्तो कि एउटा फाउन्डेसन बनाउने, त्यो फाउन्डेसनले भोलि शिक्षा र स्वास्थ्यलाई, संस्कृतिलाई त्यो काम गर्छ क्या। उमेश श्रेष्ठको जति सम्पत्ति भोलि भए पनि मैले छोड्छु।
थाहा छ तपाईँलाई कति सम्पत्ति छ सबै गरेर?
अहिले सम्पत्ति होइन भन्दा म अहिलेसम्म मिहिनेत गर्दैछु, यति उति भन्ने कुरो अब जिरो पनि लेखाजोखा भन्दाखेरि अब त्यो ठाउँमा छ, तर मैले मेरो यति सम्पत्ति म यति भयो भने मैले कहिले म जीवनमा म
लेखाजोखा छैन, त्यसमा न स्वाभिमान छ न अभिमान छ।
छैन त्यसमा। हेर्नुहोस्, म किनभने गाउँबाट आएको मान्छे हो, म त्यस्तै भएर राम्रो काम गरेर समृद्धिको लागि राम्रो काम गरेको हो भनेर चाहिँ छोडेर जान पाए पनि हुन्छ,
तपाईँको ज्यान र सम्पत्ति उस्तै उस्तै हो, बढेको बढाइ मात्रै गर्छ।
त्यस्तो त होइन हेर्नुहोस् होइन। तर एउटा सोचले, एउटा चिन्तनले मैले गरेको कामहरू चाहिँ त्यति फेल छैन। अब गरेको काममा भोलिको दिनमा पनि अझै यो ट्रस्ट फाउन्डेसनले चाहिँ ग्रो गरेर लैजाओस्, शिक्षामा युनिभर्सिटी बनाओस्, सामाजिक काम गरियोस्। अब हाम्रो एउटा उदाहरणीय काम हेर्नुहोस्, मैले पनि बिस्तारै अब फाउन्डेसन बनाउँदैछु। मिनबहादुर गुरुङजीले एउटा हस्पिटललाई 41 करोड चाहिँ उहाँले कन्ट्रिब्युट गर्नुभयो हेर्नुहोस्, डाक्टर भगवान कोइराला।
डाक्टर भगवान कोइरालाको नेतृत्वको हस्पिटल
त्यस्तो हुनु पऱ्यो क्या भोलिको दिनमा। जस्तो कि भोलिको दिनमा म आफैले पनि म मेरो फाउन्डेसन अब दर्ता गरेर बनाएर सुरुवात गरेको छु, एउटा हस्पिटलहरू फाउन्डेसनले चलाउन खोजेको छ भन्दाखेरि अब त्यो कमाएको सम्पत्ति थुपार्ने मात्र होइन, सामाजिक रूपान्तरणको लागि राम्रो कामको लागि पनि दिनु पऱ्यो क्या।
जहाँबाट ल्यायो त्यहीँ दियो भने पो त्यसको परोपकारको अर्थ हुन्छ।
हो, पक्कै हो, पक्कै हो। अहिले हेर्नुहुन्छ भने मका 700 जनाभन्दा बढीलाई म दावासाथ तपाईँलाई लिस्ट दिन सक्छु। मैले गाउँ कन्दराकै चाहिँ मेरो संस्थामा मैले स्कलरसिप दिएको छु हेर्नुहोस्। हुम्लाको भन्नुहुन्छ कि जुम्लाको भन्नुहुन्छ कि भोजपुरको भन्नुहुन्छ कि, म पढेको संस्थाको 2 जना मान्छेलाई मैले बस्न खान फ्री दिएर हायर एजुकेसनलाई दिएको छु हेर्नुहोस्। मलाई गौरव छ। त्यहाँबाट मैले त्यो मेरो स्कुलबाट आएका मान्छेहरू, ती ट्यालेन्टेड मान्छेहरू, डक्टर, इन्जिनियर र यति राम्रो प्रतिभावान भएको छन् कि मलाई सबभन्दा ठुलो गौरवको अनुभूत हुन्छ। र मैले सोचेको छु कि म अब जन्मेकै ठाउँमा भोजपुरमा शिक्षा, स्वास्थ्य, सामाजिक काम, कृषिमा केही चिज गर्नुपर्छ भनेर मैले सोच बनाएको छु।
धर्म अध्यात्ममा पनि गर्दै हुनुहुन्छ नि, 7 टनको शिवजीको मूर्ति बनाउँदै हुनुहुन्छ होइन, सिद्धकाली कैलाश डाँडामा।
होइन, मलाई चाहिँ होइन, त्यो होइन, कैलाश डाँडामा चाहिँ मैले बाउबाजेको नाउँबाट, आमा चाहिँ बाउबाजेको नाउँबाट चाहिँ एउटा यस्तो ठाउँ छ कि मलाई लागेको इतिहास बिर्सिनुहुन्न भनेर। तपाईँले भन्नु दामा, मेरो बाजेले त्यहाँ एउटा ठुलो इम्पायर खडा गर्नुभएको थियो। म बचपनमा हुँदाखेरि पनि त्यो ठाउँमा पूजा गरेको, त्यो ठाउँमा गएको, त्यो ठाउँको मेमोरी अहिले आउँछ। र त्यसलाई मैले रिस्टोर गर्नको लागि मैले के गर्दैछु भन्दाखेरि बाजे र बजैको नाउँ र बाउको नाउँमा एउटा ट्रस्ट खोलेर त्यहाँ चाहिँ सबै बन्जर छ हेर्नुहोस्। त्यो पुरानो घर पनि किनिदिने, त्यो ठाउँमा डेभलप गर्नलाई त्यो ट्रस्ट फाउन्डेसनले 200-400 रोपनी जग्गा किनेर त्यहाँका मठ मन्दिरदेखि लिएर त्यहाँ कृषि उपज सम्बन्धी चाहिँ राखिदिने, त्यहाँका अब चाहिँ कुराहरूलाई रिस्टोर गर्नको लागि मैले एउटा सोचेको छु। अब त्यो भोजपुरमा यति धेरै चाहिँ व्यक्तिहरू छन् कि प्रबुद्ध व्यक्तिहरू छन्, तर भोजपुरको धेरै विकास हुन सकेको छैन। अब हामी सबै बसेर एकचोटि हामीले समृद्धिको लागि बजार त्यो भोजपुरको लागि के गरौँ है, शिक्षामा के गरौँ, कृषिमा के गरौँ भनेर अब एउटा जमघट गरेर त्यसको लागि पनि एउटा सोच बनाएर अगाडि जान सोचेको छु। अब 1-2 वर्ष मात्रै म यो
सक्रिय कति हुन्छु जस्तो लाग्छ अब यसरी नै सबै कुरामा हाँक दिएर
अब 2-3 वर्ष म सक्रिय हुन्छु अनि सोसल काम मैले 3वटा काम गर्छु भने अब 2-3 वर्षपछि चाहिँ अहिलेसम्म मैले स्ट्रगलै गरेको छु है, लगानी गरेको छु, स्ट्रगल गरेको छु, काम गरेको छु, हिँडेको छु। अब चाहिँ अरू एउटा कर्पोरेट अफिसहरू बनाएर एउटा चाहिँ बुद्धि भएका साथीहरूलाई चाहिँ ल्याएर कर्पोरेटमा ल्याउने, चलाउन दिने, उनीहरूलाई पनि त्यो कर्पोरेट भोलि गएर फाउन्डेसनदेखि लिएर सबै चलाऊ भन्ने एउटा सोच बनाउने हो। त्यसपछि चाहिँ मैले 3वटा काम, एउटा सेवा गर्ने, एउटा दान गर्ने, एउटा भोग गर्ने चाहिँ एउटा सोच बनाएको छु कि भोग पनि गर्ने।
भोग गर्ने पनि।
अब जीवनमा घुम्नु पऱ्यो, हिँड्नु पऱ्यो, यतिन्जेल त स्ट्रगल गऱ्यो भनेपछि मेरो मनमा जे मन लाग्छ, जस्तो जुन ठाउँ जानु मन लाग्छ, जुन चाहिँ मलाई चाहिँ भनौँ राम्रो काम गर्नु मन लाग्छ, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि। मान्छे नभए मैले देख्छु कि यति धेरै सम्पत्ति, यति धेरै चाहिँ अथाह मेहनत र परिश्रम गरेको हुन्छ, तर त्यो मान्छेले भोग नगरिकन जान्छ। हेर्नुहोस्, मैले देखाएको छु, धेरै साथीभाइहरू देखेको छु भन्दाखेरि अबको चाहिँ समयमा चाहिँ कमसेकम चाहिँ दुःख गरे अनुसार भोग पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई कि। भनेको ठाउँमा जाने, भनेको ठाउँमा घुम्ने, भनेको ठाउँमा दिने र भनेका साथीभाइहरूलाई चाहिँ भेला गर्ने, राम्रो कामलाई चाहिँ अलिकति दानहरू पनि दिने, यस्तो काममा लाग्न सक्यो भने मात्रै ठिक हुन्छ। नभए भोलि गएर हेर्नुहोस् अरब खरबपति मान्छे पनि भोलि गएर मैले देखाएको छु, मेरै साथीहरूमा पनि धेरै राम्रो प्रगति उन्नति गरेको, तर सेकेन्ड जेनेरेसनले उसले जुन सोच र परिकल्पना गरेको थियो त्यो अनुसार गर्न सकेन। त्यही भएर चाहिँ आफ्नै समयमा चाहिँ एउटा ट्र्याक बनाएर छोडिदिन सक्यो।
सेवा, दान र भोग।
मलाई सोचेको चाहिँ मेरो मनमा लागेको कुरा है, तपाईँलाई भने
यसमा एउटा मैले भनिरहने सन्दर्भ छ, यो तिनवटा कुराको चाहिँ सन्तुलन कहिले पनि मिल्दैन भन्छ क्या। एउटा ऊर्जा, एउटा समय र एउटा सम्पत्ति भनौँ न, यी तिनवटा कुरा चाहिँ एकैपटक उपलब्ध हुँदैनन् अरे के। एउटा उमेरमा 30 वर्षभन्दा अगाडि चाहिँ तपाईँसँग समय पनि हुन्छ, ऊर्जा पनि हुन्छ, तर पैसा हुँदैन। अनि 30 वर्षदेखि 50, 60, 70 वर्षको बिचमा तपाईँसँग ऊर्जा पनि हुन्छ, पैसा पनि हुन्छ, तर समय हुँदैन। तर तपाईँले भने जस्तो जीवनको उत्तरार्धमा तपाईँसँग पैसा पनि हुन्छ, समय पनि हुन्छ, तर ऊर्जा हुँदैन। अनि ऊर्जा बिनाको भोगको के मजा हुन्छ र?
अहिले तर ऊर्जाशील अहिले हेर्नुहोस्, हाम्रै बाउबाजेको पाला हेर्दाखेरि 60 वर्षमा मान्छे एकदमै चाहिँ बुढो भएर उसको सबै मनै हराइसकेको हुन्थ्यो हेर्नुहोस् है। अहिलेको साइन्टिफिक जमानामा तपाईँ 70, 80, 90 वर्षसम्म चाहिँ मान्छेहरू के भन्छ अहिलेको हाम्रो आयु नै कति बढाइसक्यो हेर्नुहोस् न। अहिले झन् झन् 72 वर्ष हाम्रो पुऱ्याइसक्यो भनेपछि चाहिँ मलाई के लाग्छ भने अब धेरै मैले पनि हुटुटी गरेर 10 ठाउँमा हात हालेर 10वटा काम गऱ्यो भने अब हुँदैन, अब अर्को जेनेरेसनलाई दिनुपर्छ है, अरू ऊर्जाशील व्यक्तिलाई दिनुपर्छ जस्तो मलाई लाग्छ। अब भनेको के भन्छ भने अब जे जति काम गरेको गरियो त्योभन्दा पनि नबढाउने, यसलाई संरक्षण गर्ने, यसलाई न्यारोइङ गर्ने, यसलाई व्यवस्थित गरेर अनि सेवादान र भोगपट्टि जानुपर्छ भन्ने मेरो मनमा लागेको छ। अब अन्तिममा मैले एउटा IT र वन जङ्गल जडीबुटीमा काम गर्छु। अनि सेकेन्ड जेनेरेसन भनेको बुद्धि भएका मान्छे हेर्नुहोस्, आफ्नै छोराछोरी इष्टमित्रले गर्छ भने परिकल्पना नगर्नुहोस्, गर्दैन, उनीहरूको अहिले नयाँ सोच भइसकेको छ होइन। तर भन्दाखेरि अब ट्यालेन्टेड बुद्धि भएको र काम गर्ने मान्छेहरू नै ती चाहिँ व्यक्तिहरू आएर संस्थाहरू चलाउनुपर्छ। यसलाई चाहिँ कर्पोरेट कल्चरमा लग्यो भने मात्रै संस्थाहरू चाहिँ जीवान्त हुन्छ, कालान्तर चल्न सक्छ जस्तो लाग्छ। त्यसकै अब चाहिँ पक्षमा चाहिँ गएर भोलि एउटा म योजना बनाएर छोड्छु।
बिहे गर्ने सोच कहिले आएन?
अब त्यो कुरो चाहिँ पास्टलाई छोडिदिनुहोस्। अब यो अहिले यो बेलामा आएर त्यो सोच परिकल्पना गर्नु पनि हुन्न हेर्नुहोस्।
एउटा जवानी, एउटा जोस, एउटा अनुराग त जहिले पनि हुन सक्थ्यो होला नि।
हजुर हुन्थ्यो, अब कामै काममा लाग्यो, सब गरियो, त्यो पास्ट गएको चिजलाई चाहिँ प्रेजेन्टमा ल्याउनु हुँदैन जस्तो लाग्छ मलाई।
त्यसप्रति तपाईँको कुनै के अरे, त्यसप्रति कुनै लघुताभास छैन।
छैन छैन, मलाई एकदम म ह्याप्पी छु। त्यो भएको बेला अन्जन उल्झ के मलाई अप्ठ्यारो चाहिँ म चाहिँ अझै लोभी हुन्थ्यो होला, अझै म यसलाई दिनुपर्छ भन्थ्यो होला होइन। म फ्रिली काम गर्न सक्थेँ, मलाई कुनै रोकटोक छैन। मैले सोचेको, मैले जानेको, म यो काम गर्छु भनेपछि मलाई कुनै ठाउँबाट न समयको चाहिँ बन्धन छ, न सोचको बन्धन छ, न पैसाको बन्धन छ। मैले काम फ्रिली काम गर्न सकेरै म यति उपलब्धि पाएको जस्तो लाग्छ। नभए स्वास्नी छोराछोरी 10वटा लफडाले 10वटा झन्झट पनि दिन्छ हेर्नुहोस् होइन। तर त्यो सबैले नदेला, धेरै मान्छेहरूलाई अप्ठ्यारो पऱ्यो भन्छ, तर त्यो चाहिँ अप्ठ्यारोमा नपरेर म चाहिँ यो अवस्थामा पुग्न सकेँ कि।
डाक्टर बिजन पन्तले अस्ति भन्नुहुन्थ्यो, विवाह र विदेश भने चाहिँ बनारसको लड्डु हो अरे क्या, खाएपछि मात्रै थाहा हुन्छ अरे। अब तपाईँले त खानै भएको छैन। यदि तपाईँ यो देशको कार्यकारी प्रमुख हुनुभयो भने कसरी कायाकल्प गर्नुहुन्थ्यो देशलाई, के गर्नुहुन्थ्यो, कहाँबाट सुरु गर्नुहुन्थ्यो?
अहिले सबभन्दा चाहिँ मलाई लागेको है नीति, टिम बिल्ड हेर्नुहोस् है, राम्रो काम गरेपछि सबैले साथ दिन्छ, मलाई यस्तो गौरव हुन्छ हेर्नुहोस् होइन। मैले सुरु गर्दाखेरिको 40 वर्ष 30 वर्ष मेरो काम गर्ने ड्राइभरदेखि लिएर मका काम गर्ने टिचरहरू छोडेर जाने मान्दैन हेर्नुहोस्। अझै उसको उमेरको हदले सारा चिज गरे पनि के भन्छ भने यो इन्स्टिट्युसन मेरो इन्स्टिट्युसन हो, मेरो जीवन बिताएँ भनेर अहिलेको दिनमा पनि उनीहरू रिटायर हुँदाखेरि पनि ऊ त्यहाँ बसेर काम गर्न खोज्छ। त्यो वातावरण क्रिएट गर्नु पऱ्यो, त्यो अटोनोमी दिन सक्नु पऱ्यो, त्यो किसिमको योजना हुनु पऱ्यो, त्यो अनुसारको सुविधा दिन सक्नु पऱ्यो कि। त्यो गर्न सक्यो भने निश्चय पनि मैले देख्दाखेरि हेर्नुहोस् न, मैले अहिले बनाएको 20औँवटा 50औँवटा कम्पनीमा मैले सबै ठाउँमा मैले हेर्ने, सबै ठाउँमा मैले जाने, सबै ठाउँमा मैले काम गर्ने भने यो असम्भव हेर्नुहोस्। पावर डेलिगेट गर्ने, सही निर्णय गर्ने, सही नीति बनाउने, बनाएपछि निश्चय पनि त्यो कसैले पनि विरोध पनि गर्दैन। आफै कस्तो हुनु पऱ्यो भने बनाएको नीति कार्यक्रम योजनाहरू चाहिँ समृद्धिको बाटोहरू के गरी हुनसक्छ त्यसलाई चाहिँ सोच बनाएर जान सके पनि हुन्छ हेर्नुहोस्।
भर्खरै मैले चाहिँ मिडियाबाट सुनेको थिएँ, मोदीले उसले भनौँ कि अहिले 2 कार्यकाल 10 वर्ष खायो, अहिले पछि लाखौँ हजारौँ मान्छेसित समृद्धि चाहिँ इन्डियाको लागि के गर्नुपर्छ भने उसले चाहिँ सुझावहरू लियो। हेर्नुहोस्, तेस्रो कार्यकालको लागि भन्छ भनेपछि सुझाव लिने, लिइसकेपछि आफ्नो त्यो त्यसबाट the best output निकालेर काम गर्न सकियो भने चाहिँ सक्सेस हुन सकिन्छ।
तेस्रो कार्यकालका लागि।
हेर्नुहोस् होइन, किनभने मैले गर्नुपर्छ, मैले मात्रै चाहिँ यो बनाउनु पर्छ भनेर जिद्दी लिन थाल्यो, रिसोर्सेसहरूलाई मोबिलाइज गरेन, योजना बनाउन सकेन। चाहिँ एउटा हुटुटी कस्तो हुनु पऱ्यो भने समृद्धि हुने हुटुटी भन्दा युवा पनि आउने, विदेशबाट पनि पैसा लगानी गर्ने, विदेशको मान्छेहरूले समृद्धिको लागि यो देश धनी बनाउने कामहरू, इकोनोमिक एक्टिभिटिजमा बढीभन्दा बढी चाहिँ लगानी गर्ने वातावरण सृजना गर्यो भने त नेपाल त भन्नुहुन्छ भने 10 वर्षमा अहिले 7वटै प्रदेश भन्नुहुन्छ, 7वटा प्रदेशहरूलाई 5 वर्ष 10 वर्ष चाहिँ ल तिमीहरूलाई चाहिँ इन्डस्ट्रीहरू खोल, त्यहाँ चाहिँ गएर चाहिँ ड्युटी फ्री चाहिँ इन्डस्ट्रीहरू खोलेर इन्डियाको आओस्, संसारभरिको मान्छे आओस् भनेर त्यो ओपन अप छोडिदिउँ त। अहिले हेर्नुहोस् न, इन्डिया कतिपय ठाउँमा चाहिँ त्यहाँ के भन्छ भने कति वर्ष चाहिँ ट्याक्स फ्री गरेर छोड्छ, त्यहाँ कतिवटा इन्डस्ट्रीहरू आएछ भन्दाखेरि हामीले काम गर्ने वातावरण, इकोनोमिक एक्टिभिटिज हुने वातावरण, इम्प्लोइमेन्ट जेनेरेट हुने वातावरण, भोलि गएर यहाँ चाहिँ 50,000 2 लाख 5 लाखको जब पायो भने यो छोडेर कहाँ जान्छ? नेपाल त यस्तो देश हो कि यहाँ हाम्रो संस्कृति, हाम्रो रीतिथिति, हाम्रो यो जुन संस्कार छ नि संसारमा छैन भन्नुहोस् त। भन्नु परेको बेलामा, अप्ठ्यारो परेको बेला अरू ठाउँमा हुन्छ भन्नुहोस्। तपाईँ पनि धेरैवटा देश घुम्नु भएको छ भन्दाखेरि यो छिमेकी र अर्को छिमेकीलाई पनि के दुःख पऱ्यो भने हामी साथमा मिलेर बस्छौँ नि। हाम्रो रीतिथिति कल्चर यति रिच छ र यसमा पनि हामीले के गर्न सक्यौँ भने वातावरण क्रिएट गरेर हामीले चाहे इन्डस्ट्री भन्नुहोस्, चाहे एजुकेसन भन्नुहोस्, चाहे अरू समृद्धिका कुराहरूको चाहिँ एभिन्युज खोलेर अगाडि जान सक्ने वातावरण बनाउनुपर्छ भने जुनसुकै एक्जिक्युटिभले पनि एउटा नयाँ सोचका टोटल यो भएका अप्ठ्यारो, तर म देख्छु कि सबै ठाउँमा अप्ठ्यारो बनाउने नीति छ। हेर्नुहोस्, ब्युरोक्रेटिक हर्डल्सहरू पनि त्यस्तै छ, पोलिटिकल हर्डल पनि त्यस्तै छ, हाम्रो ऐन बनाउने ठाउँमा पनि त्यस्तै छ भने कसरी समृद्धि हुनसक्छ भन्नुहोस् त। त्यो वातावरणलाई चिरेर नयाँ फ्रेस सोचका साथ समृद्धि नेपाल चाहिँ म 10 वर्षमा यो बनाउँछु भनेर एउटा अठोट लिएर अगाडि बढ्यो भने 10 वर्षमा अहिलेको भन्दा भन्नुहुन्छ भने हाम्रो 18 खरबको बजेट भन्दाखेरि 50 कि 100 खरबको बजेटको हामी इकोनोमी जान सक्ने वातावरण हुनसक्छ। हेर्नुहोस्,
अन्त्यमा तपाईँ यो कालो बादलका बीचमा चाँदीको घेरा चाहिँ देख्नुहुन्छ कि हुन्न?
म देख्छु धेरै। हेर्नुहोस्, म नभए जस्तो कि मान्छेले नेगेटिभ कुरा गर्छ, नेपालमा हुनै सक्दैन, सम्भावनै छैन भन्छ कि सम्भावनै सम्भावना छ ल। म नेपालमा नीति अलिकति परिवर्तन चेन्ज गर्ने बित्तिकै
त्यो चाहिँ कसले नगरे? यो कुरा त सबै मान्छे जानकार छन्। जति मैले प्रधानमन्त्री भइसकेका, राष्ट्रपति भइसकेका, मन्त्री, सांसद सबैसँग कुरा गर्दाखेरि कुरो त्यही भन्छन्, अनि त्यही कुरा चाहिँ सांसदमा किन नगर्ने?
अनि संसदमा पनि के भयो भने जस्तो कि एकमना भएर एउटा निर्णय गर्न सके हुन्थ्यो कि अहिले कस्तो भयो भने हाम्रो
उनीहरूले सुल्झाउने हो त। विरोधका लागि गठबन्धन बनाउन, फेर्नका लागि एउटा सडक भत्काउन, फेरि त्यसलाई बनाउन, ती सबै कुरा गर्नलाई चाहिँ तयार, अनि जहाँ उल्झन छ त्यो सुल्झन गर्न चाहिँ केले रोक्ने?
सबभन्दा ठुलो कुरो चाहिँ अब सबै राजनेताहरू एक ठाउँमा बसेर समृद्धि यसरी हुन्छ भनेर 1 2 3 4 5 गरेर चाहिँ एउटा चाहिँ सर्वपक्षीय निर्णय लिएर शिक्षालाई यसो गरौँ, उद्योगलाई यसो गरौँ, पर्यटनलाई यसो गरौँ र चाहिँ कृषिलाई यसो गरौँ भनेर एउटा अठोट लिनु पऱ्यो क्या। नाराका
त्यसका लागि त कहिले बैठकै बस्दैन नि, बैठकमा कुरै हुँदैन, आरोप र प्रत्यारोपको मात्रै कुरा हुन्छ।
कहिले हुँदैन, कहिले हुँदैन। आरोप प्रत्यारोपमा चाहिँ मैले देख्दाखेरि अहिले चाहिँ कोलिसनले गर्दाखेरि के छ भने एउटा प्रधानमन्त्रीलाई पनि काम गर्न असाध्यै गाह्रो छ, किनभने कसैले कसैलाई चाहिँ बुझ्ने, कसैले कसैको कुरा सुन्ने वातावरण छैन। हेर्नुहोस्, एउटा पार्टीले एउटा भन्छ, अर्को पार्टीले अर्को भन्छ, अर्को पार्टीले अर्को भन्छ, यस्तो अवस्था स्थिति छ। यसमा चाहिँ यो अब म धेरै अप्ठ्यारो देख्छु। हेर्नुहोस्, अझको जबसम्म चाहिँ यो संरचना अलिक परिवर्तन गर्न सकिँदैन, खर्च मात्रै गर्ने, आम्दानीको स्रोत नबनाउने, अहिले भन्छु झन्झन झन्झन चाहिँ हामी तल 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 भासमा छिर्दैछौँ। हेर्नुहोस्, पुँजीगत खर्च नगर्ने, साधारण खर्च मात्रै धेरै गर्ने, पुँजीगत खर्चलाई पनि ऋण लिएर खर्च गर्ने, ऋण पनि कहाँबाट उठाउने, अहिले संसारभरिबाट ऋण दिन छोडिसक्यो, यी देशबाटै आउने। यहाँ सरकारले भोलि गएर चाहिँ यही ब्याङ्कबाट ऋण लिन्छ भने अनि निजी क्षेत्रले के गर्छ? समृद्धिको लागि अरू ऋण कहाँबाट पाउँछ? ऋण भनेको सङ्कुचन भएर जान्छ। यो बुझ्नु पऱ्यो कि बाहिरबाट पैसा आउनु पऱ्यो, फ्लो हुनु पऱ्यो कि अब अनि मात्रै हुनसक्छ। हाइड्रो मात्रै हामीले अहिले 3000 मेगावाट छ भने हामीले 10,000 मेगावाट बनाउँ त। 10,000 मेगावाट बनाइसकेपछि कति पैसा फ्लो हुन्छ? त्यो बगेर जान दिने तर त्यसलाई चाहिँ स्टोर गरेर राख्नु नसक्ने हामीले यस्तो सोच छ क्या।
तपाईँ चाहिँ व्यक्तिगत रूपमा आफ्नो जिन्दगीप्रति कति सन्तुष्ट हुनुहुन्छ?
म त सन्तुष्ट छु। हेर्नुहोस्, म जसरी आएँ यति गर्नु नै मेरो कर्मलेमा, मेरो भनौँ न मेरो कर्म ज्ञान बुद्धिले मैले यति पाएँ जस्तो लाग्छ। म जस्तो छु त्यति पनि ठिक छु। यहाँबाट जिरेर म सुन्ने, भोलि गएर केही नभएर चाहिँ जस्तो हिजोको अवस्थामा थिएँ त्यो हुन पनि म तयार छु क्या। म सामान्य एउटा भुइँमा बस्न पनि तयार छु, मेचमा बस्न पनि तयार छु। भन्दा मैले जे उपलब्धि गरेँ म सेटिस्फाई नै छु। मैले यति गरेँ, म सामान्य मान्छे गाउँठाउँबाट आएर यो समृद्धिको लागि काम गरेको छु, यत्रो इम्प्लोइमेन्ट जेनेरेट गरेको छु, यत्रो मैले 35-35 हजार मान्छेलाई चाहिँ एउटा शिक्षा दीक्षा दिएर राम्रो काम गरेको छ, यति धेरै मान्छेलाई इम्प्लोइमेन्ट जेनेरेट गरेको छु। गाली गर्ने गाली गरून्, I don't care. होइन, मलाई कुनै मिडियामा भन्छ गाली गर्ला नि त्यो छोडिदियो, गाली गर्नेले गाली गर्नु दिउँ, नराम्रो काम नगरौँ, सही चाहिँ राम्रो होस्। अब एउटा ल्याब स्कुलको विषयमा म तपाईँलाई भन्नु मन लाग्छ, त्यो इतिहास बोकेको स्कुल हो क्या। अमेरिकन सरकारले त्यो सरकारले खोलेको संस्था हो। डुबेर त्यो चाहिँ भत्केर बिग्रेर त्यहाँ 70जना विद्यार्थी थियो। हाम्रो व्यवस्थापनले त्यो सार्वजनिक गुठी हो है, त्यो फेरि सरकारी नै हो, सरकारको हो। एक कप चिया पनि हामी गएर त्यहाँ मिटिङ भएको बेलामा चिया खान्छौँ, भत्ता पनि लिँदैनौँ होइन। त्यो स्कुलमा हामीले यति बनायौँ, त्यहाँ काम गर्ने व्यवस्थापन गुठियारले त्यसको विरोध हुन्छ, खायो लियो भने चाहिँ एक रुपियाँ पनि हामीले लिएको छैन। त्यहाँ 3000 विद्यार्थीहरू 2500 3000 पढ्छ, अन्धा पढिरहेछ, गाउँठाउँ रिमोट ठाउँबाट आएको व्यक्तिहरू त्यहाँ गएर चाहिँ सहुलियत शुल्कमा पढिरहेछ, मान्छेको टाउको दुखाइ भएको छ हेर्नुहोस् न। भनेपछि यो किन यस्तो हुन्छ भन्दाखेरि त्यो पनि मैले सोचेको छैन। भोलि मलाई निकाल्यो भने निकालुन्, मैले त्यहाँ नलिएको हो, न मेरो सम्पत्ति हो, न कसैको हो। त्यहाँ डाक्टर बाल गोपाल वैद्य हुनुहुन्छ, कृष्ण गोपाल श्रेष्ठ हुनुहुन्छ, त्यहाँ हेर्नुहोस् सुभाष नेमाङ हुनुहुन्छ, त्यहाँ हाम्रो पूर्व मन्त्रीजी हाम्रो चाहिँ उपाध्यायजी हुनुहुन्छ, सबै मान्छे प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, तैपनि त्यहाँ नेगेटिभ कुराहरू गर्छन्। भनेपछि यो देश नै कस्तो भने तपाईँ बिहानदेखि बेलुका मिडिया खोल्नुहोस्, चाहिँ अनलाइन हेर्नुहोस्, खालि नेगेटिभ आउँछ क्या। तर मेरो विनम्र आग्रह अनुरोध चाहिँ यात्रीजी तपाईँलाई के छ भने यो समसामयिक सत्य कुराको पनि कुरा निकालिदिनुहोस्, इन्टेलेक्चुअल मान्छेहरूलाई पनि ल्याउनुहोस्, अनि सक्सेसफुल मान्छेहरू के चाहिँ एउटा कसरी समृद्धि हुनसक्छ त्यो विषयमा पनि तपाईँले छलफल गराइदिनु हो। तपाईँ पनि एकदम सम्मानित चाहिँ एकदम ऊर्जा भएको चाहिँ पत्रकार हुनुहुन्छ। मेरो अनुरोध चाहिँ यो नेपाललाई अब छोडौँ, समृद्धि कसरी हुन सक्छ। अब यो राजनीति व्यक्तिहरूलाई पनि एउटा प्रेसर बिल्डअप गरेर कसरी चाहिँ अब गरिबहरू पनि भोलि गएर राम्रो हुन सक्छन्, उनीहरूको जीवनस्तर माथि हुनसक्छ, त्यस्तो चिजमा पनि बहस गराउनु पऱ्यो क्या। सक्सेसफुल मान्छेहरूलाई ल्याएर तपाईँले आइडिया लिन लाउनुहोस्, कुनै बेलामा चाहिँ शिक्षाको ल्याउनुहोस्। अब कुनै दिन शिक्षाको मात्रै बहस गर्ने भने मसित भएको आइडिया, यहाँका कमी कमजोरी, यसलाई सुधार गर्न पक्ष कसरी जान सक्छ भने त म 42 वर्षको अनुभव छ नि, तर म शिक्षामा बोल्न छोडेको छु। बोल्यो कि नेगेटिभ कुरा पोल्यो पोल्यो अनि भइगयो, यो छोडिदिउँ, यो कुरो चाहिँ सुन्नै चाहँदैन भने किन बोल्ने?
पोलो बोलो कि पोलो, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गएर।
तान जान जेसुकै गर, राम्रो काम गरेर जाउँ। अब यस्तो काममा चाहिँ वा स्याबासी पाइँदो रहेछ क्या। हाइड्रो पावर अरबौँको हुन्छ। मैले कृषिमा काम गर्ने भने दोलखामा 2 करोड इन्भेस्ट गर्नु परिरहेको छ। त्यहाँ गाउँका मान्छे संसारले चाहिँ एप्रिसिएट गरेको छ है त्यो विषयमा चाहिँ, यी मान्छे आयो किन आयो भनेर। म अब सिरामा जानु खोजेको छु। त्यो यति धेरै चाहिँ त्यहाँ फ्रुट्सहरूको सम्भावना छ त्यहाँ हेर्नुहोस् है। अहिले हाइब्रिडका कुरा नयाँ नयाँ चिज ल्याउनु पऱ्यो क्या। पुरानो चिजै त्यो चाहिँ स्याउ के अरे तपाईँको धान आँपहरू रोपेर त्यो हुँदैन क्या। अब त यस्ता आइसक्यो कि अल्फेन्सोदेखि लिएर रेड म्याङ्गो भन्छ, ब्ल्याक म्याङ्गो भन्छ, यो किलो चाहिँ अम्बा भन्छ होइन। अनि अब त तपाईँको यो चाहिँ करोडौँ करोडौँको चाहिँ हामी कागती खान्छौँ। कागती हुँदैन यहाँ हेरेर, सुन कागती जहाँ फलाए पनि हुन्छ, 12 मासे त्यो हाइब्रिड आइसक्यो। यी कुराहरूमा लाग्नु पऱ्यो क्या। हामी खालि त्यो ट्रेडिसनल कुराहरूबाट, ट्रेडिसनल सोचबाट मात्र केही समृद्धि आउँदैन। यसलाई परिवर्तन गर्न सकौँ, तपाईँहरू पनि कोसिस गर्नुहोस्, देखाउने हो क्या राम्रो कामको लागि। मेरो विचार अब जहाँसम्म परिवर्तन खोजेको छ कि मान्छेहरूले, यो फ्रस्ट्रेसन भनेको विदेश जाने बाहिरको मान्छेले चाहिँ नेताहरूलाई गाली गर्ने भनेको जो गाली गर्न सक्छ। अब सामाजिक सञ्जाल यस्तो स्ट्रङ भइसक्यो कि फिङ्गर टिप्समा तपाईँ संसारभरिका मा पुग्छ तपाईँले गरेका कुराहरू भन्दाखेरि अब चाहिँ ढाँटेर छलेर काम नगरेर राजनीति पनि गर्न सक्दैन। अब जसले काम गर्छ त्यसलाई चाहिँ जनताले पनि पत्याउँछ। अबको इलेक्सन्सहरू भनेको हिजोको जस्तो हुँदैन जस्तो लाग्छ। समृद्धि गर्ने मान्छे, विकास गर्ने मान्छे र नयाँ सोचका मान्छे आएर चाहिँ अगाडि जानुपर्छ जस्तो लाग्छ।
हस्, मेरो संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, तपाईँले पनि अवसर दिनुभयो। अझ कोसिस गर्नुहोस्, तपाईँहरू जस्तो साथीहरूले राम्रो कोसिस गर्नुहोस्।
आफ्नो आफ्नो ठाउँमा जो जहाँ छौँ त्यहाँ सकारात्मक र रचनात्मक कोसिस गर्नुपर्छ। हस् हस्।
हस्, thank you. हस्, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो उद्यमी, राजनीतिज्ञ भन्दा उद्यमी नै उहाँलाई पनि प्यारो लाग्छ र चाहिएको र देशले खोजेकै त्यही छ, उमेश श्रेष्ठ। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।